यहाँहरू सम्पूर्णमा नमस्कार। म जीवी विष्ट। आज हामी लामातोला माध्यमिक विद्यालयमा उपस्थित भएका छौँ। बझाङ जिल्लाभरि शैक्षिक गुणस्तरको अवस्थाको अब्जर्भेसन गर्न र शिक्षासँग सम्बन्धित रहेका व्यथिति विसङ्गतिलाई चिर्नका लागि हामीले यो कार्यक्रमलाई सञ्चालन गर्दै आइराखेका छौँ। शैक्षिक गुणस्तर दिनानुदिन बढ्नुपर्ने ठाउँमा धेरै जस्तो सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरको अवस्था झन नाजुक हुँदै गएको छ। यसको पछाडिको कारण के हो र खप्तरछन्ना गाउँपालिका वडा नम्बर 2 मा अवस्थित रहेको लामातोला माध्यमिक विद्यालयको शैक्षिक गुणस्तरको अवस्था कस्तो छ भन्ने विषयमा आज हामी लामातोला माध्यमिक विद्यालयको यो सभा हलमा हामी कार्यक्रम सञ्चालन गर्दैछौँ। आज हाम्रो यो कार्यक्रममा वक्ताको रूपमा हामीले खप्तरछन्ना गाउँपालिकाका उपाध्यक्ष विष्णु कुमार थापाज्यूलाई निम्त्याएका छौँ। यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी यसै कार्यक्रममा वक्ताकै रूपमा खप्तरछन्ना गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा लामातोला माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका समेत अध्यक्ष ज्योति प्रकाश बोगटी हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य पुष्पराज रोकायाज्यू पनि हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी लामातोला माध्यमिक विद्यालयका प्रधान अध्यापक शिवराज जोशी सर हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी भुपू अभिभावक सङ्घका अध्यक्ष रामबहादुर थापाज्यू हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण शिक्षक सर म्याडमहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत, माफ गर्नुहोला। त्यसै गरी हाम्रो शिक्षा खप्तरछान्ना गाउँपालिकाका शिक्षा अधिकृत हरिप्रसाद सोती सर हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ। अलिकति नाम तलमाथि पर्न गएकोमा क्षमा प्रार्थी छु। त्यसै गरी हाम्रो सहायक प्रधानाध्यापकज्यू पनि हामी माझ हुनुहुन्छ, झलक कठाई सर, यहाँलाई पनि हार्दिक स्वागत छ। हामी विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर म्याडमहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुरुमा हाम्रो लामातोला माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूलाई प्रश्न गर्न मन लाग्यो। तपाईँको लामातोला माध्यमिक विद्यालयको शैक्षिक गुणस्तरको अवस्था के छ, कस्तो छ, कस्तो सुधारमुख या चित्त बुझ्दो, आफूले आफैले आफूलाई पूर्णाङ्क 100मा आफूले आफैलाई अङ्क दिनु पर्यो भने लामातोला माध्यमिक विद्यालयको सम्पूर्ण सामाजिक, आर्थिक, भौतिकदेखि लिएर शैक्षिक गुणस्तरको अवस्थालाई अङ्क दिनु पर्यो भने लामातोला माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूले कति नम्बर दिनुहुन्छ होला?
पत्रकार मित्रलाई धेरै धेरै धन्यवाद र यहाँ उपस्थित मञ्चमा प्रबुद्ध व्यक्तित्व र विद्यार्थी भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी यहाँको शैक्षिक, भौतिक र आर्थिक अवस्थालाई मजबुत बनाउनमा प्रयासरत छौँ अनि हामीले जति गर्नुपर्ने हो त्यस कुरामा हामी सबै कुरामा सफल भएका छौँ त म भन्न सक्दिनँ, प्रयासरत छौँ। अनि यहाँ शिक्षा अधिकृतज्यू पनि हुनुहुन्छ र हामीले उहाँ मार्फत सञ्चालन गरेका शैक्षिक गतिविधिमा हामी अहिलेसम्मकोमा चाहे हाजिरा प्रतियोगिता होस्, चाहे वक्तित्व होस्, चाहे अन्य कार्यक्रमहरूमा पनि हाम्रो विद्यालय अग्रस्थानमा नै छ र खेलकुदमा पनि हाम्रो विद्यालय अग्रस्थानमा नै छ। यो सबै अग्रस्थानमा हुनुको अर्थ सम्पूर्ण मेरा शिक्षक साथीहरू सबै डिग्री होल्डर छन्, उहाँहरूको अथक प्रयास छ, लागि पर्नु परेको छ र विद्यार्थी भाइहरूमा पनि उत्साह छ। तर समाजमा जुन सक्रियता छोराछोरीप्रति लगानी गर्नुपर्ने हो त्यसमा अलिकति हामीले कमजोरी देखेका छौँ।
र त्यो कमजोरी हामीमा पनि त्यो सक्रियता नभएर नै भएको हो। टिचरमा पनि हामी त्यसमा प्रयासरत छौँ। अनि यस वर्षबाट त हाम्रो प्रदेश स्तरीय नमुना विद्यालयको कार्यक्रम सुरु भएको छ। गत वर्ष नै हामी नमुना विद्यालय बनाउनमा सफल भएका हौँ। त्यसको सम्पूर्ण जस हामी खप्तछान्ना गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरूबाट र स्वयं शिक्षा अधिकृतज्यूबाट अथक प्रयास गर्नुभयो। उहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि त्यसको भौतिक सुधारको लागि 55 लाख आएको थियो। 3वटा कोठाहरू बनिसकेका छन्, रङ लगाउनु मात्र बाँकी छ। अनि शैक्षिक गुणस्तर सुधारमा 20 लाख कार्यक्रम छुट्याइएको छ। त्यो अहिलेसम्म कार्यविधि नबनेको चैत 22 गते मात्र प्रदेश सरकारले निर्णय गर्यो। अहिलेलाई हामीले अब त्यसबारेमा के कार्यक्रम गर्ने भन्नेमा असारसम्मको मात्र कार्यक्रम हो। पुस माघमा पनि सरहरूले थप क्लास लिएर त्यसैबाट खर्च गर्ने भनेर हाम्रो एग्रिमेन्ट भएको थियो। अब अहिलेलाई त्यो रकम मिलाउन सकिन्छ कि सकिँदैन भन्नेमा पनि छौँ सरहरूसँग। र बाँकी अब जम्मा 2 महिना छ। 2 महिनाको लागि हामीले विद्यार्थीलाई चाहिने शैक्षिक सामग्री किन्ने भनेर हामीले एउटा खरिद समिति पनि बनाएका छौँ स्टाफहरूबाट, र सामानको लागि पनि हामीले ठाउँ ठाउँमा कुरा गरेर त्यो शैक्षिक सामग्री किन्दैछौँ। डेस्कटपहरूको कुरा भयो, प्रोजेक्टरको कुरा भयो, स्मार्ट बोर्ड भए, सिसी क्यामेराहरू भए, यस्तै सामग्रीहरू, अनि अफिस कोठा व्यवस्थापन सम्बन्धी, अनि एउटा क्यामेरा नै भयो, फोटोकपीहरू भए, यी सामानको हामीले लिस्ट बनाएका थियौँ, त्यो किन्दैछौँ। अनि विद्यालयमा व्यवस्थित पुस्तकालय, साइन्स ल्याब र डेस्कटपहरू राम्रो बनाउन सक्यो भने गुणस्तर राम्रो गर्न सकिन्छ भन्नेमा प्रयासमा छौँ हामी। तर यद्यपि हामीले सकिरहेका छैनौँ। भौतिक अवस्थामा यहाँनिर उपाध्यक्षज्यू पनि हुनुहुन्छ, शिक्षा अधिकृतज्यू पनि हुनुहुन्छ। हामी कमजोर नै थियौँ। उहाँ पटक पटक आउँदाखेरि भौतिक अवस्था भएन है लामा तलाको भनेर चिन्ता गर्नुहुन्थ्यो। यसपालि उहाँहरूको प्रयास, हाम्रो प्रयासबाट हामी 4वटा कोठा त्यो विभागबाट आएर हामीले त्यो तयार गरिसकेका छौँ। सायद हिजो पनि शिक्षा निर्देशकज्यू आउनु भएको थियो विभागबाट। बझाङमा अरूभन्दा यो विद्यालय राम्रो बनेको छ भन्नुहुन्थ्यो, त्यसैले पनि इन्जिनियर साहबले यहाँ ल्याएका हुन् भन्नुहुन्थ्यो। अनि प्रयासरत पनि छौँ। फेरि अहिले मात्र फेरि 300 जना भन्दा बढी विद्यार्थीहरू भएको हिमाली भागका विद्यालयहरूमा पाएको 4 कोठे भवनमध्ये पनि हामी निर्माणाधीनमा छौँ। लेन्टर मात्र हिजो मात्रै लेन्टर पहिलो तलाको लेन्टर हालेका छौँ। भौतिक अवस्थामा हामीले अन्य घेरबारका कुराहरू अन्य कुरामा हामी प्रयासरत छौँ, तर सम्भव भएको छैन अहिलेसम्म। हामी प्रयासरत छौँ। यसबारेमा विवेक स्वयं चिन्तित छ। यसपालिको विवेकमा पनि युवा साथीहरू आउनुभएको छ, भिजन भएका साथीहरू आउनुभएको छ, उहाँहरूलाई प्रयास हुनेछ र हामी लागि पर्नेछौँ भन्ने हो। अनि कार्यक्रमहरूमा हामी त्यसरी अगाडि बढेका छौँ। बाँकी विद्यालयमा गर्ने कार्यक्रममा सरहरूले थप क्लास पनि लिएका छन्। यसपालि पनि हामी त्यो प्रयासरत छौँ। अनि हिजोबाट मात्र हामीले अब मर्निङ क्लासमा अलिकति कम भयो समय भनेर 50 मिनटका समय बनाएर आजबाट हामीले डे कार्यक्रम चलाएका छौँ। र सँगै 8 क्लासको रिजल्टमा पनि हामी करिब करिब राम्रै स्थानमा छौँ, 8 र 5 कोमा। यसपालिको एसीमा जम्मा एसी दिने विद्यार्थी 61 जना हुन्। 61 जना मध्ये 2 जनाले ए प्लस ल्याएको छ, 18 जनाले ए ल्याएको छ, बाँकी बी प्लसमा पास भएका छन्। तर त्यो पास भएर पनि हामी सन्तोषजनक अथवा चित्त बुझाएका छैनौँ। अझै पनि हामीले साथीहरूलाई अब तुरुन्तै विवेकका साथीहरूले पनि के भन्नुभएको छ भने 20 गते नै अर्को बैठक राखेर हामीले नयाँ कार्यक्रम कसरी बनाउने, नयाँ तरिकाले कसरी जाने, हामीले तुरुन्तै कार्यक्रम बनाएर सबै साथीहरूले खट्नुपर्छ। अब त हाम्रो नमुना मावि विद्यालयको थप सुविधा पनि दिन सकिने अवस्था छ साथीहरूलाई, त्यसरी बढौँ भनेर हामीले साथीहरूको त्यो मनोबलका साथ अगाडि बढ्नु भएको छ। हामी प्रयासरत छौँ। अब सरले भने जस्तै कति नम्बर दिनुहुन्छ भन्दाखेरि त अब हामी के होला र धेरै राम्रो हामीले गर्न सकेका छैनौँ। अलिअलि चित्त बुझाउनसम्म हामी त्यही 70देखि 75 नम्बरसम्म दिन सकेला।
हस्, धन्यवाद। यही प्रश्न चाहिँ हामी शिक्षा अधिकृतज्यूलाई चाहिँ यदि अब खप्तरछाना गाउँपालिकाको शैक्षिक गुणस्तर तपाईँले नजिकबाट निहालिराख्नु भएको छ, लामातोला माध्यमिक विद्यालयको तपाईँले देख्नु भएको शैक्षिक गुणस्तरको अवस्था के हो र यदि शिक्षा शाखाले साँच्चीकै मूल्याङ्कन गर्ने हो भने लामातोलालाई शिक्षा शाखाले कति अङ्क देला?
धन्यवाद प्रश्नको लागि पत्रकारज्यू। र यस मञ्चमा उपस्थित हुनुभएका गाउँपालिकाको उपाध्यक्षज्यू, वडा नम्बर 2 का अध्यक्ष लगायत सम्पूर्ण सर म्याडमहरू, त्यसै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। अब लामातोला माविमा कक्षा हामीले अब रिजल्टलाई नै सुरुमा यसलाई उपलब्धि मान्ने गर्छौँ। विद्यार्थीको कक्षा 5, कक्षा 8, कक्षा 10 को उपलब्धि परीक्षामा लामातोला माविले लगभग 5 र 8मा 100% विद्यार्थी पास गरेका छ र 10मा अघि सरले भने जस्तै 2जना यान्जी ग्रेड ल्याउने भन्नुभयो। अब यसो हेर्दाखेरि अतिरिक्त क्रियाकलापहरू गाउँपालिका स्तरीय कहिलेकाहीँ भयो भने लामातोला माविले अतिरिक्त क्रियाकलापमा पनि राम्रो उत्कृष्ट नतिजा ल्याउने गरेका छ। मलाई अलिकति सन्तोषजनक छ भन्न मन लाग्छ,
चित्त बुझाउने आधार छ।
किनकि अब विद्यार्थी पनि हुनुहुन्छ, शिक्षक पनि अब राम्रै तह तब्काको हुनुहुन्छ। अब यसो हेर्दाखेरि यहाँबाट काहीँ जिल्लामा विद्यार्थीहरू प्रदर्शन गर्दाखेरि लामातोला माविको विद्यार्थी त्यहाँ पुगेको हुन्छ, अनि त्यसले गर्दा हाम्रो खप्तरछानामा हामी ठिक छौँ भन्ने हुन्छ। यसले गर्दा साह्रै राम्रो भन्ने होइन, केही कमी कमजोरी त रिजल्ट बनाउनुभन्दा पहिला परीक्षा हुने गतिविधिहरूमा पनि केही कमजोरी देखिन्छन्, तर ती कमजोरीलाई निराकरण गर्दै जाने हो भने राम्रो हुँदै गएको छ। अब यसमा उहाँहरूको नमुना विद्यालयमा पनि छनौट भएको छ, केही कार्यक्रम त्यसबाट आउँदाखेरि त्यसले पनि सहयोग गर्नेछ। अर्को कुरो, पोहोर साल विद्यालयको हामीले पर्फर्मेन्स अडिट हेरेका थियौँ, सामाजिक परीक्षण भन्छ त्यसलाई, विद्यालयको ती परीक्षणको आधारमा विद्यालयलाई मार्किङ दिने व्यवस्था छ। त्यसमा हामीले एक नम्बरमा यो विद्यालय भएको थियो खप्तरछाना गाउँपालिकामा। फेरि अहिले देशभरकै विद्यालयहरूको पर्फर्मेन्स अडिट हुँदैछ। भोलिदेखि सरकोमा पनि आउनुहुन्छ, बिहिबार आउने भन्ने कुरो छ, एउटा टोली आउँछ। र शैक्षिक गुणस्तर परीक्षण केन्द्रले लामातोला मावि र महेश्वरी माविको उपलब्धिको परीक्षण गर्दैछ। त्यो गर्दाखेरि हाम्रो विद्यालय कुन स्तरमा छ भन्ने कुरा त्यहाँबाट पनि देखाउला। अब हामीले रिजल्ट झट्ट रिजल्टलाई हेर्दा ठिकै लाग्छ, तर अब सबै गतिविधिको परीक्षण गर्ने हो भने विद्यालयको स्तर कहाँ छ भन्ने कुरा त्यो रिजल्टले पनि देखाउँछ। धन्यवाद।
हस्, म विद्यार्थी भाइ बहिनीहरूकोमा आउँछु। कृपया तपाईँको प्रश्न हात उठाइदिनु होला विद्यार्थी भाइ बहिनीहरू। प्रश्नका लागि के छ तपाईँहरूले भोग्नु भएको समस्या, देखेको समस्या, भोगेको समस्या? अप्ठ्यारो मान्नु पर्दैन। सर छन् के भनौँ भन्ने होइन, ठोकिहाल्ने हो कि ठिक छ भन्ने हुँदैन। ठिक छ भने पनि ठिक छ होइन, ठिक छ भने पनि के चाहिँ ठिक छ कि भन्नु पर्यो, माइकमै भन्नु पर्यो। तपाईँहरूले भोगेका समस्याहरू होला।
धन्यवाद सरलाई। अब हाम्रो विद्यालयमा पढाइ त एकदम राम्रो छ, तर यहाँको भएका सरसफाइ व्यवस्थापन भएको छैन र स्रोत साधनको अलिकति कमजोर छ। बेन्च पनि बस्ने बेला अप्ठ्यारै हुन्छ र खानेपानीको पनि अलि अभावै नै छ र टोयलेट पनि एकदम प्रदूषण र एकदम नराम्रै छ। पानीको पनि धेरै कमजोर छ भन्न चाहन्छु। र घेरबार पनि धेरै अब पशु पन्छी अरे पशु चौपायाहरू अब चौपाया छाडा छन् र तिनीहरूले दिसा पिसाब यहाँमा प्रदूषण गरिरहेका छन् भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। पढाइमा चाहिँ चित्त बुझाउने आधार छन्। यो सरसफाइ चाहिँ गाउँपालिकाको जनप्रतिनिधि आएर गर्ने हो या यही हाम्रो लामातोला माध्यमिक विद्यालयले गर्ने, कसले गर्ने होला हेड सर?
अब सरसफाइमा किशोरी क्लब पनि छ, यहाँ बाल क्लब पनि छ, रेड क्रस पनि छ, वास क्लब पनि, सबै क्लबहरू बनाएका छन्।
सबै क्लबहरू चाहिँ रहेछ, सरसफाइ चाहिँ कम रहेछ फेरि।
अनि त्यसमा पनि हामीले उहाँहरूलाई प्रत्येक दिन एउटा एउटा क्लासलाई पिरियडबाट नै सफा गर, टोयलेट सफा गर, आँगन सफा गर भनेर 5 मिनट समय दिएका छौँ। यो छ कि छैन विद्यालयले प्रत्येक? आज सायद कति क्लासको थियो? आज 9 क्लासको थियो। प्रत्येकलाई जिम्मा दिएका छौँ। अब एउटा मात्र परिचय छ अनि एउटा मात्र कासाले सम्पूर्ण कुरा त सक्दैन। विद्यार्थीले आफ्ना टोयलेटहरू बरु केही त्यहाँ सफा गर्ने साधनहरू भएन भने त्यो विद्यालयबाट उपलब्ध गराउने हो। बाँकी जिम्मा विद्यार्थीहरूलाई नै हो। पहिला पहिला बाल क्लबका अध्यक्ष स्वयं छात्रा हुन्थे, उनीहरू सक्रिय थिए, आफै सफा गर्थे। अहिलेलाई अलिकति पानीको चाहिँ समस्या हो, पानी कैयौँ दिन कासा जान्छ। हामीले पानीको त कति पनि छ भने पत्रकार विद्यालय म अनुरोध पनि गरौँ, एक ठाउँबाट पानी ल्याएको छौँ। गत वर्ष हामीले पानीको योजना मर्मत गर्ने भनेर पानीको योजना हाल्यौँ, तर पानी ल्याउन दिएन। त्यसपछि 58 सालबाट सुरु भएको पानी अहिले खान नपाउँदाखेरि के हुन्छ भन्नेमा स्वयं वडा अध्यक्षसँगै थिए। पानीको मुहान दर्ता हेर्छौँ, दर्ता छैन। अनि उनीहरूले हामी पानी दिन्नौँ भनेर हामीलाई पानी ल्याउनबाट रोकियो। त्यसपछि गाउँपालिकाबाट दर्ता पनि गर्यौँ। दर्ता गरिसकेपछि पनि त्यो लिएर देखाऊ, त्यसलाई फालेर छोड्छौँ भन्ने च्यालेन्ज आइसकेपछि हामीले रोक्यौँ। यसपालि पनि फेरि यो 2 नम्बरमा खानेपानी जलसरबराह सुरु भएको छ। यस्ता च्यालेन्जहरू छन्। यो च्यालेन्जलाई पुरा नहुनसम्म हामी यहाँ खानेपानी पाउने अवस्था छैन। खानेपानीको समस्या नै हो, यो वास्तविक समस्या हो। यो पनि भोलि सायद यो मुद्दा जिल्लासम्म गयो भने पनि यहाँ पत्रकार बन्धु हुन्छ अनि हाम्रो विद्यालयलाई खानेपानीको व्यवस्थाको लागि सकारात्मक भूमिका खेलिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। अनि प्रत्येक टोयलेटमा माथि पानीकै अभाव भएकोले हामीले ड्रामहरू राखेका छौँ। पानीको व्यवस्था गरी दिनका दिन सफा गर्न माथि बाल्टी लिएर सफा गर्नुपर्छ, त्यो विद्यालयलाई जिम्मा दिएका छौँ। अब त्यो जिम्मेवारी बोध गर्नमा फेरि सरसफाइ शिक्षक पनि हामीले नियुक्ति गरेका छौँ, जिम्मा दिएका छौँ। हो, त्यसमा अलिकति पानीको अभाव हुनु सँगैसँगै जसलाई हामीले जिम्मा दिएका छौँ ती सरहरूबाट जिम्मेवारी बोध कम भएको हुनसक्छ। हामी यसलाई सुधार गर्छौँ।
हस्, यसमा चाहिँ यसो सरसफाइको र खानेपानीको कुरा गर्दाखेरि डाडु पन्ने हातौँडै भएका मान्छे पनि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्नु भएको छ। खानेपानीको चाहिँ व्यवस्थापन त जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ। 4 वर्षको कार्यकाल बितिराख्दा पनि अब बिदाई हुने बेला पनि अब खानेपानी नै विद्यालयलाई दिन नसकेर जानु, योभन्दा दुःखको कुरा के होला सर?
धन्यवाद सर। मञ्चमा उपस्थित उपाध्यक्ष, अरू सरहरू र पत्रकार मित्रहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, जे होस् क्वेसन एकदम जेन्युन र राम्रो उठिरहेको छ। सरले अब मैले सबै कुरालाई समेटेर भन्न खोजेँ। चर्पीको कुरा उठ्यो, हामी करिब करिब 4 वर्ष जति भयो यता आए, प्राय हामीलाई पनि गाउँपालिकाबाट स्रोत साधन सीमित, हामीले 24 लाखभित्र रहेर सीमित बजेट दिएर त्यहाँभित्र रहेर हामीले बजेट विनियोजन गर्नुपर्छ।
त्यहीभित्रको रकम पनि कार्यकर्तालाई बाँड्नमा ठिक्क होला, विद्यालयलाई बिर्सिसक्नुभयो होला।
सरले त्यो कुरालाई स्मरण गराइदिनु भयो, धन्यवाद। तर मैले सबै पुरानो लामातोला गाविसको 9वटा वडा थिए, त्यो 9वटा वडामा प्लस एउटा बेस्ट लामातोला भन्ने 10वटा टोल हुन्छ यहाँ लामातोलामा। मैले आएको लगभग लगभग त्यो बजेट 9-10वटा टोल भागा विद्यालय, स्वास्थ्य, यहाँ खानेपानीतिर विनियोजन गरेका हुन्छु। ट्याक्कै प्रत्येक टोलमा म पाइ भन्दा पनि तपाईँ के हो त त्यहाँको साँच्चीकै समस्या हो, त्यसलाई केन्द्रित गरेर हामीले त्यो आएको बजेट भागा त्यही 15 जति हुन आउँछ। एउटा महिला सहकारी पनि भन्ने छ, त्यसलाई पनि हामीले त्यहीँभित्र जोडेका छौँ। करिब करिब 24 भागा 15 16 यसै गऱ्यो भने 1.5 लाख हुन आउँदो रहेछ। मैले आएदेखि प्राय यो विद्यालयमा 1.5 लाखसम्म, यो विद्यालय होइन कि यसको जस्ट जनकल्याण, पहिले शिवशक्ति आबी पनि थियो, माथि बाँठवाला तल मस्का आबी पनि थियो, उनीहरूलाई पनि यही बजेट विनियोजन गरेका थिए। अहिले तेनु विद्यालयमा बाल शिक्षा मात्र रहेको हुँदा, विद्यार्थी सङ्ख्या घटेको हुँदा त्यो विद्यालयले पछिल्लो समयमा त्यो विद्यालयमा बजेट नगएको होला, नत्र मैले सबैलाई एकदम निष्पक्ष हिसाबले कोही मेरो कार्यकर्ता पनि नभनेर कसैलाई पनि त्यो नगरे आफै टोलमा गएर त्यो त्यहाँको समस्या के हो त भनेर त्यसरी नै बजेट विनियोजन गरेको छ। र यो चर्पीको कुरा उठिरहेको थियो विद्यार्थी भाइ बहिनीहरूबाट, प्राय चर्पीको समस्या नै छ समस्या त, तैपनि कहिलेकाहीँ आफूले पनि सरसफाइ विद्यार्थी भाइ बहिनीहरूले गर्दा राम्रै हुन्थ्यो होला। केटाहरूको र स्टाफ केटाहरूको र केटीहरूको फरकै छ, छात्र छात्राको। अब ऋण नेपालले यतिसम्म गरेको छ कि प्यास डिस्पोजल गर्ने ठाउँ समेत दिया छ। हामी यसो हेर्न गयो भने
सर, यहाँनिर नि ऋण नेपालले गर्यो उसको कर्तव्य हो, त्यहाँ तपाईँले त्यो संस्था ल्याउनमा पहल गर्नुभयो, ठिक छ। मैले उता वडा नम्बर 1 मा पनि ऋण नेपालकै नाम बढी आएको, शिक्षामा तपाईँले के गर्नुभयो भन्ने प्रश्नमा चाहिँ ऋण नेपालले गर्यो, तपाईँले के गर्नुभयो भन्ने प्रश्न हो कि हाम्रो
त्यो ऋण नेपाललाई भित्र्याउने पनि हामीले गरे हो नि त, त्यो ऋणले गरे होइन नि त, जनप्रतिनिधि यो खप्तर छान्नाले गरे हो। यो हिसाबले बुझ्नु, यो हिसाबले बुझ्नु पर्यो।
ओडाबाट के गर्नुभयो भन्ने हो कि म
यो ओडाबाट खानेपानीमा पनि मैले बजेट विनियोजन गरेका थिएँ र यो केटाहरूको टोइलेटमा पनि मैले 1.5 लाख त्यतिखेर बजेट विनियोजन भयो।
शौचालय।
यो र्यालिङमा पनि हो हेर्छ, यो र्यालिङ पनि हो जस्तो लाग्छ प्राय। यो र्यालिङमा पनि हो, टोइलेटमा युरिनल, यो र्यालिङ र यो ल्यान्टरमा यो लिकेज भएको थियो, यो लिकेज हुनबाट मर्मत गरेका थियो। प्राय मैले यो शीर्षक भनेर दिने गरेका छैन। अब हरेक वर्ष विद्यालयलाई व्यवस्थापन खर्च भनेर हाल्या हुन्छु, त्यसलाई सरहरू र विवेशले कुन समस्या छ त त्यहाँतिर ढाल्नु न, किनकि मैले शीर्षक तोकेर दियो भने त्योभन्दा बाहिर जान सक्नुहुन्न, त्योभन्दा व्यवस्थापन खर्च भनेर हाल्यो भने समस्या के हो त त्यहाँतिर ढाल्नुहोस् है भनेर मैले त्यो हिसाबले बजेट दिया हुन्छु विद्यालयतिर। त्यसै गरी अब घेरबाड हाम्रो ठुलो भौतिक संरचना र विद्यालयको क्षेत्रफल धेरै भए हुनाले घेरबाड हुन सकेका छैन, त्यो एकदम ठिक छ, हामी अझै पनि लागिरहेको छौँ। यो खानेपानीको कुरामा योपालि बोगटीबाडा, लामातोला, जिमकोट फुलबारी जलवायु अनुकूलन भन्ने संस्था छ, त्यसले 1 करोड 59 लाख रुपियाँ विनियोजन अस्ति सार्वजनिकै गरिसक्यो। त्यो संस्था लागू भएको छ। त्यो संस्थाले काम गरिसकेपछि विद्यालयमा तल्लो र माथिल्लो विद्यालयमा छुट्टै ट्याङ्की दिएर कहिलेकाहीँ विद्यालयमा डिस्टर्ब हुन्छ, गाउँमा पानी निकालेर विद्यालयको रिजर्भ बाई ट्याङ्की अलग्गै राख्ने, 10 बजेदेखि 5 बजेसम्म उहाँलाई पर्याप्त पुग्ने पानी त्यो रिजर्भ बाई ट्याङ्कीमा भयो भने भनेर त्यो संस्थाले पनि विद्यालयको लागि छुट्टै ट्याङ्की राखिदिएको छ। उसको टार्गेट यो माघको महिना समाप्त गर्ने भन्ने छ। प्राय हामी 83बाट स्वच्छ खानेपानी मुक्त हुन्छु होला जस्तो लागिरहेछ मलाई।
हस्, धेरै धेरै धन्यवाद सर। अरू विद्यार्थी भाइ बहिनीहरूको मैले मात्र प्रश्न गर्ने हो भने इन्टरभ्यू लिए जस्तो हुन्छ कि, त्यही भएर कृपया तपाईँहरूले प्रश्न राख्नुहोला। गाउँपालिकासँग पनि तपाईँको प्रश्न होला, शिक्षा शाखाका सर यहीँ हुनुहुन्छ, तपाईँहरू भाग्यमानी भित्रको विद्यार्थी पर्नुभयो कि हाम्रो पौवाको के अरे हाम्रो उहाँहरूको जिम्मेवारी पनि वहन गर्नुभएको थियो। त्यो भए हिसाबले गर्दाखेरि फेरि विद्यार्थी भाइ बहिनीहरूकोमै आउँछु म। के छ तपाईँहरूको प्रश्नहरू? कृपया हात उठाइदिनु होला।
यहाँ चाहिँ हाम्रो स्कुलमा अरू सबै पढाइ त राम्रो छ, धेरै नै राम्रो छ यहाँको पढाइ, तर स्रोत साधनहरूको कमी छ। अनि सबैभन्दा बढी चाहिँ यहाँ टोयलेटको अभाव छ र महिलाहरूलाई केटीहरूलाई सेनिटरी प्याड चेन्ज गर्ने ठाउँ छैन र त्यो ठाउँको ढोका पनि फुटेको छ, त्यही भएर अनि प्याडहरूको पनि कमी हुन्छ। अनि यहाँ यसरी त्यही कारणले केटीहरूलाई समस्या हुन्छ। अनि महिनावारी भएको समयमा केही पेट दुख्यो, रिङ्गटा लाग्यो भने केही आराम गर्ने कक्षाहरूको पनि कमी छ। र यहाँ अरू पनि पढाइको लागि एउटा अप्सनल म्याथ पढ्ने कोठाको अभाव छ। हामी विद्यार्थीहरूले चाहिँ बेन्च अरे कुर्सीहरूमा बसेर पढ्नुपर्छ, लेख्नुपर्छ। सो यति नै भन्छु म।
हस्, धेरै धेरै धन्यवाद। यसमा चाहिँ म आफै अन्यलमा परेँ। त्योभन्दा पूर्व चाहिँ मैले यहाँको विवेश अध्यक्षज्यूलाई नै प्रश्न गर्न मन लाग्यो। यत्रो दुःख रहेछ, सङ्घर्ष, त्यो हाम्रो छोरी चेली छात्रा बहिनीहरूले जुन प्रश्न उठायो, व्यवस्थापन भनेर बजेट विनियोजन गर्नुहुन्छ, त्यो सही ठाउँमा अब फेरि त्यो खर्च गर्ने पनि तपाईँ नै, छुट्याउने पनि तपाईँ नै, होइन? त्यो चाहिँ अब यो मैले अनुरोध मात्र गर्ने हो। फेरि
धन्यवाद सर यो क्वेसन उठेकोमा। अहिले हामीलाई पहिले भौतिक संरचनाको अवस्था अलि कक्षा कोठाको अवस्था कमी थियो। अहिले लगभग लगभग अघि हेड सरले पनि भनिसक्नुभयो, पेन्टिङ गर्न मात्र बाँकी छ, 3वटा क्लासहरू बनिसकेको अवस्था छ। अब त्यसको झ्याल ढोका ठोकिसकेपछि प्राय अब त्यो कहिलेकाहीँ रिङ्गौटा लाग्यो भने रेस्ट रुम जस्तो पनि हामी एक बनाइदिउँला। त्यसमा एकदम हामीलाई पनि ध्यान आकर्षण गराइदिनु भयो विद्यार्थी भाइ बहिनीहरूले। यसको लागि
कहिलेसम्म बन्छ होला?
लगभग यो असारभित्र त्यसले भुक्तानी लिइसक्नुपर्ने हो सर। सबै चिज बनाएर गइसक्यो, अब पेन्टिङ र झ्याल ढोका मात्र ठोक्न बाँकी छ। 15-20 दिनभन्दा बढी लाग्दैन होला प्राय यो बन्न अब। त्यही भएर त्यसको समस्या समाधान छिट्टै लगभग एक महिनाभित्र हुन्छ।
भनेको रेस्ट रुम, आराम गर्ने रुम छात्राहरूलाई हुन्छ, त्यो त होला, तर प्रयोग गरेको सेनिटरी प्याड के झोलामै बोकेर घर फर्किने होला, होइन?
एकदम छात्राहरूलाई एकदम त्यो सेनिटरी प्याड डिस्पोजल गर्ने टोयलेटै बनाइदिया छ भने मैले अघि तपाईँले ऋण नेपाल नै जोड्नुहुन्छ भन्नुभयो, ऋण नेपाल भित्राउने पनि खप्तरछान्ना गाउँपालिका नै हो, तर त्यसलाई विद्यालयमा यो समस्या छ है भनेर
ढोका छैन अरे के, टुटेको छ, फुटेको छ।
अब
फेरि व्यवस्थापन समितिको अध्यक्ष तपाईँ।
त्यो ढोका फुटिया छ भन्ने हामीलाई त्यति जानकारी थिएन। यो 3 दिनभित्र यसको समस्या समाधान हुन्छ, आजै लगाइदिन्छु म काम मिस्त्री।
हस्, धेरै धेरै धन्यवाद छ। अनि अलिकति यो कक्षा कोठाको अभावको कुरा छ होइन, ओपिटी अप्सनल म्याथ पढ्दाखेरि चाहिँ कुर्सीमा बसेर डेस्क बेन्च हुनुपर्ने ठाउँमा चाहिँ कुर्सीमा बसेर चाहिँ अलि अप्ठ्यारो तरिकाले चाहिँ अध्ययन गर्नुपर्छ। खासमा चाहिँ यो कक्षा कोठाको अभाव हो या के कारण हो?
धन्यवाद सरलाई। त्यति मात्र होइन, कुर्सीमा मात्र नभएर विज्ञान प्रयोगशालामा गएर न पढाउनु पर्यो, कोठै छैन। हिजो अस्ति मात्र हामीले कक्षा 9 को सेक्सन खोल्यौँ, त्यसपछि छोडिसकेको कोठालाई सरसफाइ गरेर बस्ने बनाएका छौँ। कोठै छैन, कोही पनि छैन। हजुरले हेर्दा पनि हुन्छ, एउटा कोठा पनि बाँकी छैन। न पुस्तकालयको पुस्तकहरू ल्याएर एउटा कोठाको भित्तामा राखिराखेका छौँ। अनि अप्सनल म्याथ पढ्ने कोठा छैन र विद्यार्थी बस्ने कोठा नै छैन। त्यो कोठा नभएर त्यो अभावको कारणले मात्र यस्तो भएको हो। अनि विद्यार्थी भाइ बहिनीहरूले पहिला त हामीले रेस्ट रुम पनि बनाएका थियौँ, गत वर्षमा थिएन र रेस्ट रुम माथिल्लो तलामा थियो, त्यो फालिसकेपछि कोठा नै छैन। बेड पनि हामीसँग छ, अरू कुरा पनि छ। त्यसैले 3वटा कोठा बन्दैछन्।
तीनवटा कोठा बनिसकेपछि रेस्टरुमको कुरा भयो, अप्सनल म्याथको कुरा भयो, त्यो कुराहरू पुरा हुन्छन्। अहिले कोठा नै हुनु पऱ्यो, हजुरले हेर्दा पनि हुन्छ। भौतिक अवस्था भनेको असाध्यै गए गुर्जेको अवस्था भएर नै यसो भएको।
हस्, धन्यवाद। म उपाध्यक्षज्यूलाई चाहिँ प्रश्न गर्न मन लाग्यो, यो यति धेरै समस्या योभन्दा पहिले कहिले सुन्नु भएको थियो कि आजै आएर सुन्नुभयो? यी समस्या समाधानको उपाय के हो?
धन्यवाद प्रस्तुतकर्ता डिबी सर र यो कार्यक्रममा उपस्थित वडा अध्यक्ष, शिक्षा शाखा समन्वय प्रमुख, शिक्षा शाखा अधिकारी हेड सर लगायत विवश सदस्यज्यूहरू, मलाई यो विगत पनि हामीलाई यहाँ समस्या छ भन्ने कुरा अवगत नै थियो हामीलाई। हामी यहाँ विद्यालय म सायद यहाँ अप्ठ्यारो नलागोस् सरहरूलाई, यहाँ भवन थुप्रै बने विगतमा पनि, यहाँहरूले सबैलाई थाहा छ। तर यहाँ भवन बनाउने साथीहरूले गतिला भवनहरू बनाइदिएन सर। कमसेकम त्यो भवन बनाउँदाखेरि रेखदेख गर्नु पर्थ्यो। हामीले देख्यौँ नि यो नजिकै यो पुरानो भवन झ्याल छैन, ढोका छैन है, भत्किएको अवस्थामा छ। त्यसलाई मर्मत गर्यो भने केही समाधान हुन्थ्यो नि त, होइन? त्यो माग त आउनु पर्यो नि। भवनहरू छन् तर गतिला कोठाहरू छैनन्, गतिला भवनहरू निर्माण भएनन्। यहाँ हामीले बारम्बार उठायौँ कुरा, किन यस्ता भवनहरू बने यहाँ भनेर। त त्यो बेला जिम्मा लिने साथीहरूलाई कन्ट्रोल गर्न नसकिया हो कि विद्यालयले, र यहाँका त्यो बेलाका जनप्रतिनिधिहरूले अनुगमन नगरेका हो कि होइन? अब पैसा त गयो होला, तर अहिले त्यो हुनु हुँदैन भनेर अहिले नयाँ भवनहरू बन्दैछ। सायद अब छोटो पिरियडमै यहाँहरूले त्यो समयमै राम्रो सुविधा भएको भवन प्राप्त गर्नुहुनेछ। र म सरलाई पनि अनुरोध गर्छु, यहाँ छात्रा बहिनीहरूलाई जो समस्याहरू आइलाग्छ त्यो समस्या आउने बेला उहाँहरूले आराम गर्ने आराम कक्ष कोठा कक्षहरू बनाउन जरुरी हुन्छ। जस्तो पालिकाबाट प्याडको थुप्रै व्यवस्था भएको छ, डिस्पोज मेसिन पनि सायद यहाँ पठाइसके होला होइन सर, विद्युतबाट डिस्पोज हुन्छ। र अब हामीले जो अघि पनि उठ्यो यहाँ सङ्घ संस्थाका कुराहरू, हाम्रो पालिकासँग आफैले राजस्व उठाउन सक्ने त्यस्तो फराकिलो ठाउँ छैन। हामी सीमित राजस्व उठाएर हाम्रो उठाएको पालिकाको राजस्वले धेरै काम गर्न सक्दैन र केन्द्रबाट पनि सीमित बजेट आउँछ, त्यो बजेटभित्र रहेर हामीले पालिकाका थुप्रै कामहरू गर्नुपर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि सबै ठाउँ एकैचोटि हामी नसक्ने हुँदा हामीले विभिन्न सङ्घ संस्थाहरूलाई आग्रह गरेर, अनुरोध गरेर, हामीले ठुलो प्रयास गरेर थुप्रै संस्थाहरू यहाँ भित्रायौँ र हामीले साझेदारीबाट उहाँहरूसँग काम अगाडि बढाएका छौँ। केही काम उहाँहरूलाई जिम्मा दिएका छौँ, केही काम हामीले आफैले गरेका छौँ, केही काम हामीले साझेदारीबाट अगाडि बढाएका छौँ। त्यसो भएको हुँदाखेरि हामीलाई एउटा सहज त्यो पनि भएको छ शैक्षिक गतिविधिलाई अगाडि बढाउनुको निमित्त। यदि हामी मात्र पालिका सरकारले मात्र यदि गर्न खोज्यो भने हामीसँग स्रोत साधनको अभावले हामी सायद छोटो अवधिमा त्यस्तो खालको परिणाम देखाउन नसक्ने भएर नै हामीले सङ्घ संस्थाहरूलाई भित्र्याउने प्रयास गऱ्यौँ र सफल पनि भयौँ। हामीसँग करिब करिब हामी आइसकेपछि करिब करिब अहिलेसम्म हामी 8-10 वटा सङ्घ संस्थाहरू यहाँ लागू भएका छन्। त्यो मध्येका धेरै जसोले शिक्षातर्फ हेर्ने गर्छन्। त्यसो भएको हुनाले अहिले फेरि लगत्तै हामीले यो साल मात्र कार्यान्वयन हुने ढङ्गबाट हामीले लभ प्रोजेक्टलाई यहाँ भित्राएका छौँ। त्यसो भएको हुनाले उसले ठुलो स्केलमा सङ्घ सरकार, लभ प्रोजेक्ट, स्थानीय सरकार र उपभोक्ताको साझेदारीमा थुप्रै कामहरू यहाँ जस्तै घरे खानेपानी भनेर यो साल मात्र हामीले छनौटमा पारेका छौँ। त्यही अन्तर्गत यहाँ खानेपानी पनि पुग्दैछ, राम्रो व्यवस्था गर्नुहोला भन्न चाहन्छु म। त्यसो भएको हुँदाखेरि हाम्रो साझेदारीबाट बढी नै काम भएको छ। अबका दिनहरूमा हुन त हामी अब अन्तिम अन्तिम वर्षमा छौँ। त्यसो भएको हुँदाखेरि हामीले यही व्यवस्थापन गर्ने कामहरू गरेर हामी जान्छौँ भन्ने लाग्छ। त्यसो भएको हुँदाखेरि यहाँहरूले निष्ठोमञ्च भएर भएका समस्याहरूलाई म विद्यालय व्यवस्थापन समिति आदरणीय हेड सरलाई पनि अनुरोध गर्न चाहन्छु, भएका समस्याहरूलाई पालिकासम्म यहाँहरूले पुर्याउनु हुनेछ। हामी सकेसम्म यी समस्याहरूलाई हल गर्ने प्रयास गर्नेछौँ। त्यसो भएको हुनाले हाम्रो सोच थोरै डिजिटलतिर पनि लैजाने कि शिक्षा प्रणालीलाई अब भन्ने पनि सोच बनाएका छौँ हामीले। त्यसो भएको हुनाले यो वर्ष कति सकिन्छ हामी सबै विद्यालयलाई नभए पनि यी 12 कक्षासम्म सञ्चालित भएका विद्यालयहरूलाई केही डिजिटल मोडेलबाट हामी अगाडि बढ्ने हाम्रो सोच बनाएका छौँ। हामी कति सफल हुन्छौँ, हामी सायद यो वर्ष नै एउटा दुईटा विद्यालयबाट ठुलो डिजिटल बोर्ड राखेर अगाडि त्यसबाटै नै शिक्षकले पढाउने खालको वातावरण बनाउने कि भन्ने सोच बनाएका छौँ। त्यसो भए तैपनि यसको फाइनल डिसिजन चाहिँ भइसकेको छैन। यदि हामी कोसिस गर्छौँ त्यो भयो भने अझै राम्रो हुन्छ, शिक्षामा प्रगति हुन्छ। म धन्यवाद दिन चाहन्छु। लब लामातोला मा.वि.को शिक्षा गतिविधि धेरै राम्रो छ, अझै राम्रो होस्। हामीले गर्नुपर्ने पालिकाले पूर्ण सहयोग हामी गर्नेछौँ र यहाँ भएका संरचनादेखि लिएर थुप्रै कामहरू यहाँहरूको जिम्मा हो। हामी अनुगमनमा आउने हो, हामीले फेरि त्यहाँनिर हामी टाइटली अनुगमन नै हुन्छ। त्योभन्दा अगाडि यहाँहरूले काम गर्ने यहाँहरू हो, काम राम्रो गरिदिनु हुनेछ। सरहरूले, विद्यालय व्यवस्थापन समितिले, वडा अध्यक्षले, यहाँहरूले, यहाँका अभिभावकले विद्यालयमा के कति भएको छ भन्ने कुरा गतिविधि उहाँहरूले निगरानी राख्ने हो। त्यसैले विद्यालय व्यवस्थापन समिति हो। सबै ठाउँ हामी मात्र पुग्ने भए, अभिभावकले मात्र पुग्नु पर्ने भए त विद्यालय व्यवस्थापन समिति किन चाहिन्थ्यो त? यो विद्यालयको समग्र अवस्था हेर्नको लागि त विद्यालय व्यवस्थापन समिति यहाँ सरकारले बनाएको हो नि त, दिएको हो नि कानुनी रूपमा। त्यसो भएको हुँदाखेरि यहाँले विशेष गरी ख्याल गर्नुहुनेछ। पालिकाबाट हुने सहयोग सपोर्ट दिन हामी तयार छौँ। अझै पनि के कति अझै समस्याहरू कति छ त्यो सरहरूले धन्यवाद।
हस्, म यहाँनिर थोरै कुरा जोडी नै हाल्छु, यो पछि बिर्सियो भने बिर्सिए बिर्सिए हुन्छ। तपाईँले नै एउटा बडा गजबको कुरा निकाल्नुभयो। यहाँनिर नजिकै भवन छ, त्यसलाई पुनर्निर्माण गर्यो भने रेस्ट रुमको रूपमा पनि प्रयोग गर्न सकियो छात्राहरूको लागि भन्ने कुरा तपाईँले बाटो देखाइदिनु भयो। त्यसपछि घेरबारको कुरा छ, त्यसमा पनि अर्को तपाईँले थप कुरा के भनिदिनु भयो भने हामीलाई सहज बनाउनको लागि र यहाँका शिक्षक विद्यार्थी अभिभावकहरूलाई सहज बनाउनको लागि यो समस्या चाहिँ पालिकासम्म पुर्याइदिनु होला। तपाईँ स्वयं आएर हेरेर देखेर जानुहुन्छ, फेरि पालिकासम्म के बाजा बजाएर पञ्चबाजा सहित आएर समस्या भयो हजुर भन्नुपर्ने हो कि? अर्थात् यो जो तपाईँले देख्नु भएको भवन छ त्यो भवन पुनर्निर्माण तत्कालै गरेर तपाईँले सबैभन्दा तपाईँको भित्री कुरा अर्थात् मलाई लागेको मनसुने कुरा रेस्टरुम चाहिँ छात्राहरूको लागि अपरिहार्य छ भन्दाखेरि थोरै बजेट हालेर यही असारभित्र यसलाई पुनर्निर्माण गरेर सञ्चालन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो आँट तपाईँमा छ कि छैन?
धन्यवाद। मैले भनेको कुरालाई फेरि रिपिट गरिदिनु भयो, धन्यवाद। सायद यो विद्यालयको ग्राउन्डभरि भवनहरू छन्, मैले झुटा बोले र छन् नि है।
छन्, हामीले देखेका छौँ उपाध्यक्षज्यू।
त्यसो भएको हुँदाखेरि
तर त्यो पुनर्निर्माण गरेर बस्न मिल्ने, त्यहाँ युज गर्न मिल्ने तपाईँले बनाइदिनुहुन्छ कि हुन्न भनेको
त्यसो भएको हुँदा हामीलाई के लाग्छ भने विद्यालयको कोठा यति अभाव छ भन्ने कुरा त आयो, तर सुविधा खालका भवनहरू छैनन्। हामीलाई राम्रो खाले भवन चाहियो भनिसकेपछि हामीले विभिन्न ठाउँमा पहल गरेर नयाँ भवनहरू यहाँ प्राप्त गरेयौँ र निर्माण अधीनमा छन्। तर यो भवनलाई हामीसँग अहिले एकदमै अपुग छ। यो भवनलाई पुनर्निर्माण गर्यो भने हामीलाई केही पुग्छ भन्ने कुरा सरहरूले कहिले राख्नुभयो र पालिकासँग र व्यवस्थापन समितिले कहिले राखेन। अनि हामीलाई के थाहा भयो भने चौरभरि भवनहरू छन्, सायद अहिलेको समस्या टारिएको होला भन्ने हामीलाई लाग्यो। त्यो भएर पनि भएन, किनभने कुरा त आउनु पर्यो नि, व्यवस्थापन समितिले पुर्याउनु पर्यो नि त। यो भवन जीर्ण छ, यसलाई मर्मत गर्यो भने हामी यति कोठा यो कामको लागि समस्या छ, त्यो पुरा हुन्थ्यो भन्ने कुरा राखिदियो भने सायद त्यसलाई पुनर्निर्माण गर्न या त्यसलाई बनाउन केही समस्या हुने थिएन।
अहिले हेडसरले राख्नुहुने हो कि मैले भनेकै कुरालाई सम्बोधन गरिदिनुहुन्छ?
होइन, अहिले तत्काल अब त्यो बनाउन त्यति आवश्यक देखेन, किनभने दुई तीनवटा भवन तयार भइसक्यो। अब त्यो पुरानोलाई पनि सञ्चालन, सायद तलको भवन त सञ्चालनमा आइसक्यो होला नि सर, एउटा त्यो आइसक्यो, यो पनि बन्दै होला होइन।
कहिलेदेखि सञ्चालनमा आउँछ?
यहाँ अब यहाँ होइन, यो पनि अन्तिममा छ। उताको पनि अर्को भवन पनि तपाईँको एक तला लगभग ल्यान्डर भइसक्यो, लगभग असार मसान्तमा फाइनल गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले अब यो एक महिनाको लागि हामीले फाटाटुटातिर पनि लाग्नु त्यति जरुरी पनि देखेन मैले।
त्यो फाटाटुटीमा नलागौँ, ठिक छ, छोडिदिउँ।
यदि यो नयाँ भवन, यो नयाँ भवनहरू यदि आएको थिएन भने म अहिले घोषणा गरेर जान्थेँ।
फिल्ड र घेरबार त फाटाटुटीभित्र पर्दैन होला।
नयाँ भवन बनिसकेपछि त्यसको अर्थ रहेन। यदि त्यो पुनर्निर्माण गरे पनि त्यो प्रयोगमा आउँदैन अब साउनपछि।
त्यसो हो भने अहिले पुनर्निर्माणको चरणमा पनि नगएको, मैले विद्यालयको प्राङ्गणभित्र आउँदै गर्दाखेरि तपाईँ हामी सँगै आयौँ, त्यहाँ पशु चौपाया चरिराखेका थिए कि यहाँ विद्यालय, अनि मलाई अलिक कन्फ्युज लाग्यो, रियल भनेको पशु चौपाया चरिराखेका छन्, विद्यार्थी शिक्षक सरहरू छन् कि छैन हेरेर आऊ न माथि भनेर उहाँहरूलाई पठाएर पछि आएको के म। यो घेरबार चाहिँ
घेरबार त पहिला पनि बनेको हो, एक ठाउँमा भत्किया होला, त्यही भएर होला होइन। त्यो सायद अब गोरु पनि धपाउन गाउँपालिकाले आउनुपर्छ भन्ने त नहोला सायद, त्यहाँ अलिकति बन्द गर्न सक्नु पर्छ नि।
के हो? ओके, म हेड सरकोमा
घेरबारको बारेमा
तपाईँलाई अब कि गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष या वडा अध्यक्षलाई चौकीदारी राख्नुपर्ने हो गोरु पशु चौपाया हटाउन?
घेरबारको कुरा गर्दा मैले पहिला घेरबारको कुरा गरौँ सर।
Please sir.
हामीले प्रदेशबाट 1 करोडको कार्यक्रम थियो, 50 लाख के भन्छ त्यसलाई, सम्पूरक बजेट 50 लाख प्रदेशले हालेको, 50 लाख गाउँपालिकाले बेहोर्नुपर्ने। पहिलो वर्ष त्यति बेला अध्यक्ष बर्कबहादुर रोका हुनुहुन्थ्यो, 25 लाख गाउँपालिकाले हाल्नुपर्ने, 25 लाख प्रदेशले दिनुपर्ने, त्यो फेरि हाल्नुभयो, उहाँले केही कार्यक्रम दिनुभएन। अनि दोस्रोचोटि सुरु भयो, दोस्रोचोटि सुरुमा पनि प्रदेशले दिएको 25 लाखको कार्यक्रम ठेक्का हाल्यो। ठेक्का हालिसकेपछि चनपुरकै मान्छेले यो बनायो, बनाइसकेपछि वर्षा बनाएको एक महिनाभित्र यो ओर्तेर गयो, यतातिरको पहिरो गएको। तुरुन्तै म गाउँपालिकामा गएँ, त्यति बेला ती अहिले इन्जिनियर छन् नि उताका, अहिले मुद्दा परिराखेका छ अहिले, उहाँसँग पनि कुरा गरेँ, अध्यक्षसँग कुरा गरेपछि तुरुन्तै त्यसबाट बनाउन लगाउँछौँ भन्नुभयो। त्यसपछि हामीले पहल गर्दै गयौँ, पहल गर्दै गयौँ। अहिलेसम्म पनि 1,03,000 रुपियाँ गाउँपालिकामा छ त्यो बजेट। गाउँपालिकाले पनि पटक पटक पहल गऱ्यौँ, चिठी दियौँ, त्यसलाई प्रयोग नगर्ने। अब ठेकादारले एकचोटि आएको थियो, 2 कट्टा पिठीमा हालेर यहाँ बनाउन आएको थियो 1,03,000 खानाको लागि। त्यसले हुँदैन भनिसकेपछि उसले पनि राजनीतिक फोर्स लगायो, ठेकादारले पनि, किनभने कङ्ग्रेसकै मान्छे हो चनपुरको गर्ने। यहाँ पनि हाम्रो कुरा सुनिदिएन। कम्तीमा 1,03,000 रुपियाँ जो मर्मत सम्भार भनेर जो छुट्याएको त्यो त हालिदिनुहोस् न भन्दाखेरि गाउँपालिकाले हाम्रो कुरै सुनिदिएन। र पटक पटक त्यति मात्र होइन, म स्वयं आफै गएर गोरु खेदाएको छौँ, मेरा विद्यार्थीलाई यहीँ गोरु र बाख्रा खेदाएर आउनुहोस् भन्छौँ, सबै वरिपरि छाडा छ। घेरबारीको लागि पटक पटक प्रदेशमा प्रयोग गऱ्यौँ, केन्द्रसम्म पनि प्रयोग गऱ्यौँ, कसैले टेरिदिएन, कसैले सुनिदिएन। गाउँपालिकामा बजेटको कुरै भएन, हाम्रो यसलाई हाल्ने कुरै भएन, पहल त नगरेको होइन। अब उपाध्यक्ष यहीँनिर हुनुहुन्छ, हामीले पहल गरे पनि हाम्रा जस्ता विद्यालय 38 छन्, हामीले कसलाई हाल्ने भनेर भन्नुहुन्छ।
हेड सरको कुरा सुन्दाखेरि नि त्यो अरू विद्यालयको चिन्ता नलिनु न सर, तपाईँ
अनि हाम्रो भन्यो भने 38 विद्यालयको नाम लिनुहुन्छ। यसरी मानव घेरबार हाल्ने पैसा अहिले पनि उपाध्यक्ष यहाँनिर हुन्छ, भोलि पनि हाल्नुहुन्न, अहिले पनि हाल्नुहुन्न। प्रश्न कुरा यही हो कि।
चौकीदारी यहीँ बस्नुपर्ने स्थिति देख्यो उपाध्यक्षज्यू।
अब अहिले चौकीदार उपाध्यक्षले बस्ने होइन, मैले बस्नु पर्यो। म हेडमास्टर, मैले गोरुको चौकीदार बस्नुपर्छ। सारा गोरु र बाख्रा यहीँ छन्, पटक पटक परिचय जान्छ, एकजना छ, पटक पटक विद्यालय पठाउँछ, पटक पटक म आफै पनि गएको छु, आफैले पनि त्यसलाई खेलाएँ।
हस्, ओके। यसमा नि चौकीदारी बस्नुपर्छ, विद्यालयले आउनुपर्छ भनिराख्दाखेरि नि हाम्रो उपाध्यक्षज्यूले बडा गजब भन्यो, गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षले बस्ने हो, गोरु धपाउन आउनुपर्ने हो भन्ने जवाफ तपाईँले दिइराख्दाखेरि पटक पटक लिखित मौखिक रूपमा तपाईँहरूलाई भेटेको छ, घेरबारको समस्या भनेको छ, बजेट पनि यति मर्मत सम्भारको छ त्यो पठाइदिनुहोस् भनेको छ, चौकीदारी बस्न आऊ त उहाँले भन्नुभएको छैन, भएको बजेट देऊ भन्दाखेरि चाहिँ कहाँनिर के अट्कियो सर?
धन्यवाद।
भनेको काम नगरिदिने, अब त्यहाँ भएको कुरालाई त तपाईँ गर्नुहुन्न, अनि चौकीदारी बस्नुहुन्छ भन्ने के विश्वास गर्ने?
अब एउटा कुरा त के भयो भने घेरबार चाहिँ नि टेन्डरबाट भएको हुँदाखेरि एक वर्षसम्म ठेकेदारले जिम्मा लिनुपर्ने हुन्छ। उसले काम गरिदिएन, सानोतिनो काममा त्यति ध्यान पुगेन कि होइन, अब क्लियर कुरा भएन कि सायद घेरबार त वडाबाट नै बनाउन सकिन्थ्यो, तैपनि मलाई क्लियर रूपमा व्यक्तिगत रूपमा सायद घेरबारको कुरा गएन, अरू अरू ठुल्ठुलो भवनहरूको कुरा इत्यादि गयो। त्यसो भएर पनि अब छुटेको हुनसक्छ। सायद एक ठाउँनिर मात्र भतिया ठाउँबाट मात्र होला जस्तो लाग्छ। त्यहाँनिर लगभग 10-15 मिटर कि 20 मिटर कति छ त्यो है, 50 मिटर है त्यति छ। अब 50 मिटर नहोला देखिन्छ। त्यसो भएको हुनाले अब 85 मिटर भए पनि धेरै होइन, तैपनि त्यो ध्यान जानु पर्थ्यो, त्यहाँनिर गएन। अरू अरू काममा अब ठुल्ठुलै काममा लाग्दाखेरि सानोतिनो काम छुट्दो रहेछ। तर पनि यसो झ्याट्टै आएर बजेटिङै भएको बेला चाहिँ नि जानकारी गरिदिएको भयो भने यस्ता कुराहरू आउँछन्, गण्डगोल हुनसक्छ।
हो, तपाईँहरू यही भन्नुहुन्छ भनेर मैले बजेटिङ हुने बेला नै यो कार्यक्रम राखेको उपाध्यक्ष। अब 2-4 दिन मात्र बाँकी होला सायद, गाउँपालिकाको बजेट विनियोजन गर्ने क्रम, गाउँसभा बस्नुहुन्छ।
ठिक छ, म यहाँनिर अब धेरै नलम्ब्याउने यो कुरालाई म यो पटक 50 मिटर हो भने ल यो पटक बन्छ होला। यो पटक म आफै जिम्मा लिन्छु, यो पटक त्यो 50 मिटर गेटबार चाहिँ बन्छ।
ओके, अहिले चाहिँ विद्यार्थीहरूले ताली दिएका छन्, काम गर्नु भएन भने के आउँछ भन्ने त थाहा होला है सर। हस्
सकबर मैले बोलिसकेपछि म बोली नफेर्नेमै पर्छु। मैले जो बोल्यो त्यो पुरा गर्छु, नत्र भने म बोल्दैन। काम गर्न सकिने अवस्था छैन भने म कहिले पनि बोल्दैन। बोलिसकेपछि सायद पुरा नै हुन्छ मेरो।
हस्, यो रेकर्डमा पनि छ, हामी
रेकर्डमा राखिराख्दा हुन्छ।
धेरै धेरै धन्यवाद छ। अरू विद्यार्थी भाइ बहिनीहरूको केही छ जिज्ञासा? ओके, म भाइको प्रश्न लिन मन लाग्यो।
धन्यवाद सर। मेरो नाम दिवाकर थापा, म कक्षा 10 को अध्ययनरत छात्र। विद्यालयका समस्याहरूका साथसाथै विद्यार्थीहरू सक्रिय नहुनु नै ठुलो चुनौती रहेको छ। यही विद्यालयको स्पोर्टको कुरा गर्दा राष्ट्रपति रनिङ सिल्डको स्रोत साधनको व्यवस्था छ, तर अन्य खेलकुदहरूको स्रोत साधनको व्यवस्था छैन। विद्यालयमा विभिन्न प्रतिभा भएका विद्यार्थीहरूलाई आफ्नो प्रतिभालाई चिनाउनका लागि मन पर्ने खेलकुदहरू जस्ता क्रिकेट, फुटबलको स्रोत साधनहरू छैन। विज्ञान प्रयोगशालामा ठुलो मात्रामा स्रोत साधन अपुग रहेको छ। विज्ञान प्रदर्शनका कार्यक्रमहरू हुँदा स्रोत साधन जुट्याउनको लागि विद्यार्थीहरूले चैनपुर पुग्ने जस्ता समस्याहरू भोगेको देखिन्छ।
भने अहिले केही समय अघि मात्र हाम्रो उपाध्यक्षज्यूले प्रविधि मैत्री विद्यालयहरू नमुना बनाउनको लागि चाहिँ हामी पहलमा छौँ, प्रयासमा छौँ। त्यो मध्येको अब लामातोला माध्यमिक विद्यालय छुट्ने कुरा त्यहाँबाट भएन, होइन सर? बडा गजब रहेछ तपाईँको प्रविधि। बाहिर बोर्ड टाँसेर भित्र विज्ञान प्रयोगशालासम्मका सामग्री, आवश्यक सामग्रीहरू नदिने हो भने अनि के चाहिँ प्रविधि मैत्री शिक्षा अर्थात् बनाउनुहुन्छ?
लगभग अब यहाँ विज्ञान प्रयोगशाला त नहुने कुरै भएन। मावि विद्यालयमा विज्ञान प्रयोगशाला छ, तर पर्याप्त कति छ?
पर्याप्त सामग्रीहरू छैन।
अब त्यो विद्यालयको विभिन्न शीर्षक आउँछ, यो विज्ञान प्रयोगशाला सम्बन्धी विज्ञान हरेक कुरामा आउँछ, त्यसबाट पनि केही म्यानेज गर्नुपर्छ। अनि आइसिडी ल्याब पनि हामीले यहाँ चाहिँ नि पहिला पनि पालिकाबाट यहाँ भएको हो। त्यसो भएको हुँदाखेरि यो अपुग सामानहरू के छ त्यो पनि जानु पर्यो। अहिले त आफैमा अब विद्यालय नमुना विद्यालयमा परेको छ, त्यसो भएको पनि केही कुरा समाधान हुन्छ, त्योबाट पनि थुप्रै कुराहरू अगाडि बढाएको छ। र यो स्पोर्टको कुराहरूमा लामातोला माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। धेरै राम्रो छ स्पोर्ट। अब यहाँ तैपनि अझ के कमी कमजोरी छ यहाँको व्यवस्थापन समितिले हेर्नेछ, हेड सरले हेर्नुहुनेछ। र यहाँ अरू अभावका कुराहरू जे जति छन् शैक्षिक गुणस्तर उठाउनुको निमित्त त्यस्ता कुराहरू हामी एकपछि अर्को अब अनुगमन पनि हुँदैछ। केही समयपछि हामी सायद अब अहिले असारको महिना भएर अनुगमन हुन सक्दैन होला। हामी साउन भदौतिर एक चरण पुरै विद्यालयहरूमा अनुगमन गरेर ठुलो विद्यालयमा के के चिजको कमी छ, त्यहाँ अपुगता के छ, यो सबै कुराको डिटेल रिपोर्ट हामी लिएर त्यसपछि के गर्ने के कसरी जाने भन्ने कुराको निर्कोल हामी त्यसपछि गर्नेछौँ।
हस्, यो विज्ञान प्रयोगशालामा चाहिँ शैक्षिक सामग्री अभाव, त्यसपछि खेलकुद सामग्रीहरूको अभावको कुरा जुन विषय उठाउनु भएको छ, खेलकुद सामग्री त अब शिक्षा शाखालाई त्यो सानो कुरा के भनिराख्नु, हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू फेरि त्यसैमा पनि वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँबाट प्रश्न ल्याउला। तर यो विज्ञान प्रयोगशालाको विषयमा सामग्रीहरू पर्याप्त नहुनुमा चाहिँ विद्यार्थीलाई दोष दिउँ होइन सर?
होइन, त्यस्तो होइन। प्रश्नको लागि धन्यवाद। विद्यार्थी भाइ बहिनीहरूले उठाएको प्रश्न। विज्ञान प्रयोगशाला विद्यालयमा स्थापना गरिसकेपछि हामीले खप्तरछान्ना गाउँपालिकाले सङ्घीय सशर्त अनुदानबाट आएको पैसाले विज्ञान प्रयोगशाला यस विद्यालयलाई उपलब्ध गराइसकेपछि हामीले त उपलब्ध गरायौँ। त्यहाँ उपलब्ध गराउँदै गर्दा सुरुमा खरिद हुँदा समग्र सामग्री थियो भनेर हामीले अनुगमन गर्यौँ, उहाँहरूले पनि हेर्नुभयो र त्यसको समग्र रिपोर्ट तयार भएपछि भुक्तानी भयो। तर एकचोटि ल्याएको लिक्विड जन्य सामग्री अथवा त्यहाँ कुनै प्रयोगशालामा प्रयोग हुने सामग्री त सधैँका लागि रहँदैन नि। 3-4 वर्ष अगाडि एउटा विज्ञान प्रयोगशालामा ल्याएको सामग्री अहिले त त्यहाँ हुने कुरो हुँदैन। त्यसैले त्यसका लागि के हुन्छ भन्दाखेरि नेपाल सरकारले प्रत्येक विद्यार्थीहरूको हेड काउन्ट गरेर विद्यार्थीहरूलाई टाउको गनेर पैसा दिन्छ। त्यो पैसा गाउँपालिकाबाट विद्यालयको खातामा आउँछ। विद्यालयले हेड काउन्ट गरेर आएका पैसा र विद्यालय व्यवस्थापन सञ्चालन भनेर आएको 70-80 हजार जो पैसा छ त्यो पैसा मध्येबाट विज्ञान प्रयोगशालामा चाहिने लिक्विड जन्य सामग्री र त्यहाँ प्रयोगशालामा प्रयोग हुने सामग्रीको अभाव भएको छ भने खरिद गर्ने हो। अब तपाईँहरूको त्यति मात्र होइन, अरू कुराहरू पनि, जस्तै अघि टोयलेटको कुरा आयो, सेनिटरी प्याडको कुरा आयो। सेनिटरी प्याड पर्याप्त मात्रामा गाउँपालिकाले उपलब्ध गराएकै छ, तपाईँहरूले पाउनु पनि भएको छ। तर अब बहिनीले सोधिहाल्नुभयो, सरसँग पनि तेर्सियो त्यो प्रश्न। र तर तपाईँहरूको टोयलेट र जो युरिनल त्यहाँ छ त्यो सबैभन्दा फोहोर न पालिका आएर गरेको हो न हेड सर गएर गर्नुभएको। त्यो त तपाईँ हामीले गरेपछि हामीले गरेको फोहोर घरमा त आफै सफा गर्छौँ भने यहाँ त अर्को कसले गर्ने त? त्यो त हामीले एउटा नैतिक शिक्षाका हिसाबले पनि नैतिकवान भएर त त्यो सिक्नु पर्यो। तर त्यहाँ चाहिने हार्पिकहरू भयो, त्यो गन्ध हटाउने लिक्विड भयो, त्यो स्कुलले व्यवस्थापन गर्नु पर्यो। पन्जाहरू भयो, त्यति पन्जा लाएरै गर्नुपर्ने पनि स्थिति आउँदैन कि सधैँ गर्दा। अब 350 जना जति विद्यार्थी छ सर यहाँ है, अब तर टोयलेट चाहिँ साह्रो खराब छ, त्यो हामीले देख्यौँ। तर आगामी दिनमा अहिले नेपाल सरकारले पनि एउटा शौचालय, सफा शौचालय भन्ने कार्यक्रम, स्वच्छ शौचालय भन्ने कार्यक्रम अहिलेको सरकारबाट आइरहेको छ। त्यसका लागि पनि हामीले पहिला त नैतिकवान हुनु पर्यो। टोयलेट गरिसकेपछि पानी खन्याउनु पर्यो। पानी छैन भने अब सरले भन्नुभयो अब पानीको पनि व्यवस्था हुन्छ, भइरहेको हो, अब केही त्यो समस्या छ। तर यो विज्ञान प्रयोगशालादेखि लिएर अन्य खेलकुदका सामग्रीको त भाइ म पनि आफै पनि समस्यामा हुन्छु। खेलकुदको अब पैसा सानो हुन्छ हजुर, पालिकाभरि 14-15 लाख रुपियाँ छुट्याउँछौँ हामी। यतिका विद्यार्थी यतिका हामी सहभागी हुँदाखेरि त्यो 10-15 लाख रुपियाँ त खाना खर्चमा र दुई चारवटा ड्रेस किन्दै ठिक्क ठिक्क भएको हुन्छ। हामी पनि अप्ठ्यारो अप्ठ्यारो तरिकाले काम गर्ने ठाउँबाट फर्केका हुन्छौँ। त्यसैले अब त्यो पर्याप्तता बजेट नभएर पनि हो, हामी जस्तो मुलुकमा हुने यत्तिकै यत्तिकै हो। तर खासमा चाहिन्छ त्यो हो।
ओके, यो विज्ञान प्रयोगका सामग्रीहरू यतापट्टि जाने हो भने अध्यक्षज्यूलाई बढी थाहा होला, भनौँ भने हेड सर पनि हेरिराख्नु भएको छ। यहाँ त पैसा आउँदो रहेछ होइन, तर त्यो खरिद नगर्नु भयो कि अपुग भयो कि विज्ञान प्रयोगशालाका सामग्रीहरू आवश्यक जो चाहिँ अपुग छ, अभाव छ भन्ने कुरामा चाहिँ त्यो पैसा अन्यन्त्र खर्च भएर सामग्री भाडामा जाओस् भन्ने हो हेड सर।
अनि 4-5 वर्ष अगाडि हाम्रो खौता छान्ना गाउँपालिकाले विज्ञान सामग्री भनेर 6.5 लाखको कार्यक्रम दिएको हो। त्यसमध्ये 1.5 लाख कि 2.5 लाखको फर्निचर हो कि अरे होइन सर, 2.5 लाख हो कि 1.5 लाख हो, त्यस्तै फर्निचर बाफत त्यसैमध्ये बाँकी सामान किनेर हामीले त्यहाँ राखेका छौँ। अनि प्रयोग गर्दै जाँदा शिक्षा अधिकृतज्यूले भने जस्तै सधैँ लिक्विडहरू त सधैँ चल्ने पनि भएन, त्यो सकियो। सकिसकेपछि हामीले पटक पटक कहिले 10,000 कहिले 15,000को विज्ञान सरले पनि सामान किनेर ल्यायो।
यसपालि फेरि यसको व्यवस्था राम्रो गर्नु पर्यो, फेरि कोठा छैन अहिले, हजुर हेर्नु होला त्यहाँ नै हेरौँ हामी भन्दाखेरि उहाँ मैले पठाएँ, उहाँले 9.5 लाखको बिल दिनुभयो मलाई। 9.5 लाख चाहिन्छ विज्ञान प्रयोगशाला राम्रो व्यवस्थित बनाउनु पर्यो भनेपछि समितिमा सँगै थियौँ हामीले। त्यसपछि अहिलेलाई एउटा माइक्रोस्कोपले त्यति राम्रो काम गरेन भनेर हामीले 50,000 छुट्याएका छौँ। 50,000 छुट्याएर त्यो किन्ने भनेर निर्णय गरिकन हामीले 3 जनाको यो खरिद समिति बनाएर त्यो हामी प्रक्रियामा छौँ। 50,000को अहिले नै किन्छौँ। बाँकी सामानहरूको लागि त्यस्तो अभावै त होइन। बाबुले भने जस्तै उसले एउटा यन्त्र बनाउँदै थियो, यन्त्र बनाउँदाखेरि सबै सामान नपाएर चनपुराबाट किनेर ल्याऊ भनेर पैसा दिएर चनपुराबाट किनेर ल्याएकै हो। विज्ञान प्रयोग उसमा सबै सामान नभएको होइन, त्यो यन्त्र बनाउँदाखेरि केही सामान अपुग भयो, हाम्रो ल्याबमा थिएन, त्यो हाम्रो ल्याबमा नभएको चनपुरामा पैसा दिएर किन्न ल्याएको हो। सायद त्यही भन्न खोजे होला, होइन? त्यही हो।
हस्, अब हाम्रो अलिकति उहाँले अर्को प्रश्न गर्नुभएको म वडा अध्यक्षज्यूलाईबाट नै लिन मन लाग्यो। यसमा चाहिँ खेलकुदको चाहिँ आवश्यक सामग्रीहरू चाहिँ छैन भन्ने कुरा चाहिँ उहाँले उठान गर्नुभएको थियो। जस्तो कि क्रिकेट खेल्ने खेलाडीहरूका लागि होला, फुटबल खेल्नेको लागि फुटबल चाहिएला, होइन? त्यो त व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि ए म लाउ लौ, म वडा अध्यक्ष पनि छौँ, दुई चार फुटबल यी ब्याट स्याट लौ भनी पनि दिन सक्ने हिक्मत त राख्नु पर्थ्यो नि त।
धन्यवाद यो क्वेसनको लागि। प्राय खेलकुद सामग्रीमा त लगभग लगभग प्राय खप्तर छान्ना गाउँपालिकाले खेलाउने राष्ट्रपति रनिङ सिल्डभित्र खेलाउने गेमहरूमा सबै स्रोत साधन र हामीसँग सबै छ, त्यसमा त खेलकुद सामग्री। तर विद्यार्थी भाइ बहिनीहरूले यहाँबाट जिल्ला स्तरीय जाँदाखेरि कराते के के खेला थियो त्यो 40-50वटा इभेन्टहरू हुँदाखेरि यहाँ 30वटा मात्र खेलेर गएका थिए, 15 छात्रा 15 छात्र। अब उहाँ बढी खेलाउँदाखेरि त्यो कराते सरातेको त अब यिनीहरूले गुरुको माग गर्यो भने त्यो अवस्थामा गुरु पनि आउँछन् होला। अब फुटबल र क्रिकेटको कुरा गर्दाखेरि अहिले क्रिकेट बजारमा आइरह हुनाले विद्यार्थी भाइ बहिनीहरूले क्रिकेटको कुरा गरे होला। अब आजसम्म विद्यार्थी भाइ बहिनीहरूले हामीलाई क्रिकेट र फुटबल आवश्यक छ है भन्ने कुरा पनि न व्यवस्थापन समितिसँग राखेको छ र न कुनै सरसँग राखेको छ। यो आज यही हलभित्र उठेको कुरा हो र यो क्रिकेट र फुटबलको लागि व्यवस्थापन गर्न हामी छिटै नै लाग्नेछौँ र तिमीहरूले पाउनुहुनेछ।
कति समय लाग्ला सर?
समय प्राय हामीलाई यो अहिले लगभग लगभग यो शैक्षिक सत्र असारभित्र नै हामी किनिसक्छौँ।
हस्, धन्यवाद सर। यसमा फेरि थप्ने हो एक सर,
यसै सुन त, क्रिकेट र फुटबलको लागि असाढभित्र होइन कि हाम्रो यही कार्यक्रममा सामान किन्न सकिन्छ, तर खेलकुदको मैदान कहाँ छ त? क्रिकेट खेल्ने र फुटबल खेल्ने मैदान कहाँ छ? मैदानको अभाव हो के?
4 दिन।
मैदानको अभाव नभयो भने त्यसको लागि हामी एक हप्ताभित्र सामान किन्न सक्छौँ, समस्यै होइन। हामीसँग त्यो समस्या छैन, किनभने 20 लाखको हामीसँग कार्यक्रम छ। खेलकुद मसँग विद्यार्थीले खेलाडी भाइहरूले, उसले त त्यो हाम्रो भाइ क्रिकेट खेलाडी हो कि कुरा पनि गरेको हो, मैदान नभएर मात्रै उसले मसँग कुरा गरेको थियो, सर खेल्न।
त्यसो त यसो छ कि सर, म यहाँनिर तपाईँले के रोक्छु भने पर्याप्त खेल मैदान, मापदण्ड अनुसारका खेल मैदान त जिल्लाभरि छैनन् र पनि व्यवस्थापन त भइरहेछ नि त। ए उनीहरूको इच्छा शक्ति चाहिँ यही मैदानमा पनि उनीहरू वार्म अप गर्न सक्छन्।
अब त्यस्तो हो भने फुटबल खेल्नको लागि त फुटबल खेल्न खोला गइहाल्छ, सम्भव छैन। क्रिकेटसम्म थोरै थोरै खेल्नको लागि होला, त्यसको सामान त ल्याउन सकिन्छ। त्यही पनि बिस्तारो हान्यो भने मात्रै हो, नभयो भने छैन। हेरौँ हजुर, माने यस्तो फुटबल र भलिबल त सिधै तल खोला जान्छ, सम्भावनै छैन। कि त हामीले ठुलो वाल लगाएर माथि तार लगायो भने हो, त्यसको लागि हामीले अहिलेसम्म प्रयास छ, तर हामीले बजेट कहीँबाट हाल्न सकेका छैनौँ।
त्यो त विकल्पको कुरामा रह्यो होइन। मैले भन्न खोजेको सामान्यतया अवस्था अनुसार खेल्ने पनि हाम्रो यही विद्यार्थी भाइ बहिनीहरू छन्। कुन खेल मैदानमा जुराफको बल खेलेर राष्ट्रिय स्तरमा पुगेका खेलाडी पनि त बझाङमा छन् नि। जुराफको बल खेलेर खेल मैदान अभाव भएर पनि।
तर त्यो इच्छा शक्ति त मारिदिनु भएन नि त।
ठिक छ, क्रिकेटको लागि त त्यो समस्या होइन, अहिले पनि हामीसँग बजेट छ, त्यो अहिले पनि हामी किन्न सक्छौँ, समस्या छैन।
हस्, धन्यवाद सर। खेलाडीले खेलेको हेर्न पाइयो। ओके, अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। यहाँको अभिभावक पनि हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ होइन पुष्पराजजी। यसमा चाहिँ विद्यालयको समग्र गतिविधिलाई तपाईँले नजिकबाट निहालेर हेर्दाखेरि कस्तो पाइराख्नु भएको छ? तपाईँ अहिलेको युवा, जल्दो बल्दो युवा पनि हो होइन, राजनीतिमा पनि समाज परिवर्तन गर्नुपर्छ भनेर चासोका साथ लागेको व्यक्ति पनि हो। यहाँको समग्र अवस्थाबारे के छ तपाईँले देख्नु भएको? यहाँको समस्या, ती समस्याका समाधानका उपाय के हो खास?
हस्, धन्यवाद पत्रकार मित्र। खप्तरछन्ना गाउँपालिकाबाट पाल्नुभएका उपाध्यक्षज्यू, हाम्रो यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा वडाध्यक्षज्यू, शिक्षा अधिकृत सर, हेड सर, सहायक सर र यो हलभित्र उपस्थित यस विद्यालयका सम्पूर्ण शिक्षक सरहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, खास गरी यो आजको कार्यक्रम चाहिँ हाम्रो लामातोला माध्यमिक विद्यालयको शैक्षिक गुणस्तरको अवस्था कस्तो छ र यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने उहाँले एकदमै राम्रो कार्यक्रम लिएर यो विद्यालयमा आइदिनु भयो। त्यसका निम्ति म मेरो व्यक्तिगत तर्फबाट र लामातोला विद्यालय व्यवस्थापन समितिको तर्फबाट तपाईँलाई हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्दछु। लामातोला माध्यमिक विद्यालयमा थुप्रै चुनौती छन्। म यो विद्यालय व्यवस्थापन समितिको सदस्यका रूपमा छनौट भएर आएको एक महिना पनि पुगेन होला, तर म यहाँको अभिभावक चाहिँ निरन्तर हो। त्यो एक महिना अगाडिदेखि पनि म लामो समयदेखि यो विद्यालयलाई यहीँकै अध्ययनरत विद्यार्थी भएका कारणले मैले यो विद्यालयले भोग्नु परेका चुनौतीहरू मैले निहालेको छु।
कृपया हल्ला नगरिदिनु होला है।
भौतिक संरचनाका रूपमा अघि पनि उपाध्यक्षज्यूले भन्नुभयो, यहाँ राज्यको ठुलो लगानी चाहिँ भयो यो विद्यालयमा, भौतिक संरचना निर्माणका निम्ति राज्यको ठुलो खर्च भयो, तर त्यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ यहाँ के अरे कार्यान्वयन चाहिँ नहुनाले हाम्रा कतिपय चाहिँ यहाँभन्दा अगाडि निर्माण भएका भौतिक संरचनाहरू समय अगावै अहिले जीर्ण भएका तपाईँ हामीहरूले देखेका छौँ। त्यतिखेरका स्टेक होल्डर, त्यतिखेर नियमन गर्नुपर्ने निकायहरू, यद्यपि सायद त्यसको निगरानी गर्नुपर्ने राज्यको चौथो अङ्गको रूपमा यहाँहरू पनि हुनुहुन्छ, यो सबैले नियमन गरिदिनु पर्ने हो। त्यतिखेर चाहिँ हुन सकेन। अब हामी विद्यालय व्यवस्थापन समितिमै आइसकेपछि अस्ति मात्रै पनि हाम्रो यो जुन प्रदेशको यो नमुना माध्यमिक विद्यालयको मा छनौट भइसकेपछि 20 लाख रुपियाँ बराबरको जुन एउटा कार्यक्रम सञ्चालन भइरहेको छ विद्यालयमा, सरहरूले त्यसको विनियमावली बनाएर अहिले विद्यार्थी भाइ बहिनीहरूले राखेका प्रश्नहरूको थुप्रै प्रश्नहरूको उत्तर त्यो विनियमावलीमा तपाईँहरू भेटाउनुहुन्छ। साइन्स ल्याब सम्बन्धीका थुप्रै उपकरणहरूदेखि लिएर खानेपानीका समस्या छन् भन्नुभयो, यो सरसफाइको समस्या देखाउनु भयो। सरसफाइको समस्या सबैभन्दा पहिला खानेपानी भएन भने सरसफाइ चाहिँ गर्न सकिँदैन। पहिलो समस्या भनेको हामीले यहाँ स्वच्छ खानेपानीको उपलब्धता गराउन सक्यो भने सरसफाइ स्वतः हुने हो। त्यसैले खानेपानीको निम्ति यो हाम्रो विद्यालयको लागि मात्रै होइन, यो सिङ्गो भूगोलकै निम्ति ठुलो बजेट अहिले एउटा कार्यक्रम छ। सायद त्यो कार्यक्रम कार्यान्वयन भइसकेपछि लामातोला विद्यालय पनि त्यसमा लाभान्वित हुने नै हो, त्यो सरसफाइ होला भन्ने म अपेक्षा राख्दछु। र बाँकी अन्य विद्यार्थी भाइ बहिनीहरूले राखेका प्रश्नहरू का प्रति जुन तपाईँहरूले निर्धक्कका साथ यो भव्य जमातमा तपाईँहरूले प्रश्न गर्नुभयो, आफ्नो एउटा हक प्रयोग गर्नुभयो, तपाईँहरूलाई धन्यवाद छ। आगामी दिनहरूमा अलिकति विद्यार्थी भाइ बहिनीहरूले पनि तपाईँहरू पनि आफू अलिकति आफ्नो जीवनका प्रति तपाईँहरूको इच्छा, एम के हो, लक्ष्य के हो, त्यतातिर पनि तपाईँहरू बढी फोकस भइदिनु होला। र विद्यालय व्यवस्थापन समितिको तर्फबाट केही गर्नुपर्ने नगरी नहुने त्यस्ता किसिमका क्रियाकलापहरू छन् भने तपाईँहरू विद्यालय यहाँ प्रधानाध्यापक हुनुहुन्छ, सरहरू हुनुहुन्छ, लिखित रूपमा तपाईँ विद्यालय व्यवस्थापन समितिमा पेश गर्नुहोस्।
विद्यालयमा तपाईँलाई केही गाह्रो अप्ठ्यारो लागेका कुराकानीहरू छन् भने क्लास टिचरहरूसँग गर्नुहोस्, हेड सरहरूसँग गर्नुहोस्। विद्यालय व्यवस्थापन समिति छ, भोलि मात्रै एउटा अर्को बैठक छ, यहाँ शिक्षक अभिभावकसँग अहिलेसम्म गठन हुन सकेका छैन, सायद हामी भोलि गठन गर्ने प्रक्रियामा छौँ। त्यसैले विद्यार्थी तपाईँहरूकै भविष्यको निम्ति हो के अरे यो विद्यालय भनेको। त्यसैले म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आवश्यक केही पनि कुराहरू छन् भने सम्बन्धित सरहरूदेखि लिएर परसरहरूदेखि लिएर विद्यालय व्यवस्थापन समितिमा राख्नुहोला। बाँकी शैक्षिक गुणस्तर कायम गर्ने कुरामा मैले सम्पूर्ण सरहरूलाई पनि व्यक्तिगत रूपमा पनि के अरे प्रत्येक सरहरूसँग मैले यो कुरा राखेको छु। यो नमुना माध्यमिक विद्यालयका रूपमा चाहिँ एउटा प्रदेश सरकारमा चाहिँ छनौट भयो, तर नामले मात्र होइन, अब हामी व्यवहारले नमुना कसरी चाहिँ बनाउने त यो लामातोला विद्यालयलाई, यहाँका विद्यार्थीहरूलाई चाहिँ अन्य क्षेत्रमा पनि प्रतिस्पर्धा गर्दै गर्दा अब्बल सिर्जना कसरी गराउने भन्ने हिसाबले हामी त्यसरी लागि परेका छौँ। त्यसैले मेरो यहाँका अभिभावकदेखि लिएर स्टेक होल्डर सबै राजनीतिक दल अनि पार्टी प्रतिनिधिहरू, जिम्मेवार जनप्रतिनिधिहरूसँग यो लामातोला विद्यालयलाई नमुना विद्यालय भइसकेपछि जस्तै हाम्रो अहिलेसम्म खप्तरछान्ना गाउँपालिकामा सायदै के अरे हाम्रो कम्प्युटर शिक्षा चाहिँ अरू विद्यालयहरूमा पनि छैन होला जस्तो लाग्छ होइन। त्यसैले एसएलसी पास गरेर गइसकेपछि, एसई दिइसकेपछि मात्रै कम्प्युटरको बारेमा न्यूनतम के सामान्य बेसिक नलेज खप्तर छान्ना गाउँपालिका छोडिसकेपछि मात्रै हाम्रा विद्यार्थीहरूले कम्प्युटरको बारेमा नलेज पाउने भए। हो त्यसैले यसै वर्ष हामीले यही कार्यक्रमभित्र अघि पनि उपाध्यक्षज्यूसँग सरले कुराकानी राखिसक्नुभयो, कम्तीमा 20वटा डेस्कटपहरू यसै आर्थिक वर्षभित्र हामीले लामातोला विद्यालयभित्र सिर्जना गर्ने र बेसिक लेभलको कम्प्युटर शिक्षा विद्यार्थी भाइ बहिनीहरूले लामातोला विद्यालयबाट ग्रहण गरेर तपाईँहरू न्यूनतम एउटा आधारभूत कम्प्युटर ज्ञान चाहिँ तपाईँहरू ग्रहण गर्न सक्नुहुनेछ भनेर यसपटक चाहिँ विनियमावली बनिएको छ। त्यो बमोजिम तपाईँहरूले कम्प्युटर शिक्षा पनि ग्रहण गर्न सक्नुहुनेछ। त्यस्तै प्रविधि मैत्री शिक्षाको कुराकानी आयो। हामीले अहिले 3वटा स्मार्ट बोर्ड खरिद गर्ने भन्ने अस्ति कुराकानी भएको थियो, तर अहिले स्मार्ट बोर्डको सुरक्षा अलिकति महँगो पनि हुने, एउटै स्मार्ट बोर्डको 3-3.5 लाख रुपियाँ पर्ने, सुरक्षाका दृष्टिकोणले यो थला चौरमा हाम्रो यहाँ घेरबारको कमीले गर्दाखेरि यहाँभित्रका कतिपय महँगा इन्स्ट्रुमेन्टहरू, कतिपय आपराधिक घटना त्यस्तो मनोवृत्ति भएका व्यक्तिहरूबाट तोडफोड हुन सक्ने सम्भावना भएकाले सुरक्षाको दृष्टिकोणले दुईटा मात्र स्मार्ट बोर्ड खरिद गर्ने र तल्लो विद्यालयमा स्मार्ट बोर्ड मार्फत विद्यार्थी भाइ बहिनीहरूलाई त्यस्तो किसिमको शिक्षा प्रदान गर्ने भनेर हामीले अस्ति त्यो विनियमावली पास भएर सायद खप्तर छान्ना गाउँपालिकाबाट पनि शिक्षा अधिकृतज्यूले स्वीकृत गरेर सामाजिक विकास कार्यालयमा पठाइसक्नु भयो होला, होइन सर? कार्यकारी सरले त्यस्तो छ। त्यसैले अहिले स्रोत साधन चाहिँ एकदम थोरै हुने भयो, हाम्रा उत्कट आकाङ्क्षाहरू धेरै हुने भए र भौगोलिक रूपमा पहिलो कुरा यहाँ समस्या के देखिएको छ भने हाम्रो विद्यालय दुईटा भागमा विभाजित छ क्या भौगोलिक रूपमा, तल पनि अध्ययन गराउनु पर्ने, यहाँ पनि अध्ययन गराउनु पर्ने। अब हामी दसैँभित्र सकेसम्म सबै कक्षाहरू तल नै अध्ययन गराउने, तल पनि घेरबार राम्रो गर्यो भने विद्यार्थीहरू कहाँ कसरी जाने भनौँ न विद्यालयबाट यो घेरबार भइसकेपछि आउटट्र्याक हुन नपाउन् भनेर त्यसरी चाहिँ लागि परेका छौँ। त्यसका निम्ति तपाईँहरू पनि निरन्तर नियमन गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। यसमा अलिकति यो मैले विद्यार्थी भाइ बहिनीहरूलाई पनि थोरै बुझ्न खोजेको, हामी विद्यालयमा आउने बाहेक, विद्यालय आउने बाहेकका विद्यार्थी भाइ बहिनीहरू बाहेक हाम्रो समुदायमा, तपाईँहरूको समुदायमा विद्यालयबाट छुटेका, भर्ना हुन बाँकी तपाईँको समुदायमा कोही विद्यार्थी भाइ बहिनीहरू छन्? कोही छन् त्यस्तो सर म्याडमहरू या विद्यार्थी भाइ बहिनीहरू, यहाँका जनप्रतिनिधिजीहरू, विशेष गरेर सरहरू र विद्यार्थी भाइ बहिनीहरूलाई थाहा होला। त्यस्तो विद्यालय आउन नसक्ने, विद्यालयबाट चाहिँ भर्ना नहुन नसकेका त्यस्ता बालबालिकाहरू छन्? कोही छन्? छैन है। ओके, निकै राम्रो कुरा। यो विषयमा चाहिँ थोरै यो जस्तो कि विद्यालय आएर भर्ना भएर पनि छाड्ने, बिचैमा छाड्ने परिस्थिति, बाल्यकालमै बिहा गरेर चाहिँ घरजम भएर बस्ने परिस्थिति, यी थुप्रै सामाजिक कुसंस्कार पनि छन् हाम्रो समुदायमा।
विशेष गरेर विद्यालय ड्रप आउट, विद्यालय भर्ना गर्यो, 8मा भर्ना गर्यो, केही दिन आयो त्यसपछि चाहिँ छोड्यो, यस्तो विद्यार्थीहरू त पक्कै पनि होलान्, हाम्रो समुदायमा छन्। त्यस्तो विद्यार्थीहरूका लागि चाहिँ पालिकाले गर्नुपर्ने भूमिकाहरू के के छन्, के गरिराखेको छ र विद्यालयमा नआउन सक्ने विद्यार्थीहरू बालबालिकाकोहरूको हकमा चाहिँ के छ सर? शिक्षा अधिकृतज्यू।
धन्यवाद सर प्रश्नका लागि। सम्पूर्ण भाइ बहिनीहरू, यो प्रश्नको उत्तर दिनुभन्दा पहिला म तपाईहरूलाई विद्यालयमा भर्ना भएर बाहिर जाँदा अथवा विद्यालयमै भर्ना नहुँदा हाम्रो जीवनमा सिर्जना हुने समस्याको बारेमा, एउटा कानुनी समस्याको बारेमा म भन्न चाहन्छु। हाम्रो आधारभूत अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2076-77 जारी भएको छ। यसमा के छ भन्दाखेरि यो ऐन जारी हुने बेला 2075 साल हैन असोजतिर, त्यतिखेर जारी हुने बेला जन्मेको बालबालिकाहरूले अब कक्षा 8 पास गरेन भने 2086 सालको वैशाख 1 गतेसम्म अथवा कुनै पनि कक्षामा भर्ना भएन, कक्षा 8 पास गरेन भने नेपाल सरकारका विभिन्न सुविधाबाट वञ्चित हुन सक्ने भनेर कानुनी व्यवस्था गरिएको छ। त्यसमा तपाईहरू वञ्चित हुन सक्ने व्यवस्थामा के के छ भन्दाखेरि तपाईहरूले राजनीतिक दलको सदस्यता लिन सक्नुहुन्न, राजनीतिक दलबाट कुनै प्रतिनिधिमा लड्न पाउनुहुन्न, लाइसेन्स, ड्राइभिङ लाइसेन्स जस्ता विभिन्न किसिमका सरकारी सिफारिसहरू तपाईहरू पाउनुहुन्न, नेपाल सरकारले जारी गर्ने कुनै पनि किसिमका कागजातहरूबाट त्यो व्यक्ति वञ्चित हुन्छ। तर को व्यक्ति वञ्चित हुँदैन भन्दाखेरि जो मल्टिपल डिसेबल छन्, बहुअपाङ्गता भएका, उनीहरूको हकमा त्यो लागू हुँदैन, तर बाँकीको हकमा लागू हुन्छ। त्यसैले मैले भनेको हामीले पनि अहिले सामुदायिक सिकाइ केन्द्रका परिचालिकाहरूलाई परिचालन गरेर स्कुलभन्दा बाहिर कति विद्यार्थी बालबालिकाहरू छन् त खक्खर छान्नामा भनेर हेर्दा अहिले एकिन डाटा ठ्याक्कै अब 2 नम्बर वडामा छैन भन्ने आएको थियो, बाँकी वडाको चाहिँ 44 जना बालबालिकाहरू विद्यालय बाहिर रहेका छन् आधिकारिक डाटा अनुसार है। तर विद्यालय बाहिर भन्दै गर्दा यहाँबाट इन्डिया गएको, तर इन्डियाको स्कुलमा छ कि छैन त त्यो यकिन नभएको 94 जना छन् फेरि। अब हामीलाई एउटा च्यालेन्ज के छ भन्दाखेरि यहाँ जन्मिएको इन्डिया पढिरहेको छ कि छैन, यहाँ जन्मेको मामा घर अथवा कतै फुपूको घरमा गएर पढिरहेको छ कि छैन, त्यो हेर्ने र त्यसको जिम्मेवारी वहन गर्ने एकै शिक्षा शाखाले मात्र नभई सम्बन्धित वडाका जनप्रतिनिधिज्यूहरूको पनि हो। त्यसैले म तपाईँहरूलाई के भनेको भन्दाखेरि तपाईँहरूको भाइ बहिनीहरूको बाहिर कोही छ भने त्यसलाई स्कुलमा आऊ, स्कुलमा नपढ्दा विभिन्न किसिमका समस्या हुन्छन् भन्दै गर्दा तपाईँको वडा नम्बर 1 मा पनि थुप्रो बालबालिकाहरू बाहिर छन्, यहीँनिर गोठखोलामा पनि भाइ बहिनीहरू बाहिर छन् होइन, एकदम योग्य कुनै अपाङ्गता नभएका 2-3 जना भाइ बहिनीहरू बाहिर बसेको र स्कुलमा भर्ना नभएको कुरा हामीले सुनेका छौँ, उहाँहरूलाई हामीले भेट्ने प्रयास गरेका छौँ, भेटिरहेको छैन। तर यी कुराले गर्दा अब हामीले प्लान के गरेका छौँ भन्दाखेरि उहाँहरूको प्रश्नको अब उत्तर हामीले सुरुमा विद्यालय बाहिर कति छन् त्यसको डाटा ल्याउँदैछौँ, ल्यायौँ। अब त्यो डाटा अनुसार केही विद्यार्थीहरू विद्यालय भर्ना भइसकेछ हेर्नुहोस्। अहिले वडा नम्बर 4 मा विद्यालय बाहिर भएको सम्पूर्ण विद्यार्थीहरू अहिले बालबालिकाहरू स्कुलभित्र आइसके। चारमा त्यो पहल कदमी भयो। तर अरू वडामा अलिक सक्रिय तरिकाले लागिरहेको हामीले देखाएको छैनौँ। हामी आफूले हेड सरहरूसँग, त्यहाँ भएका जनप्रतिनिधिहरूसँग उहाँहरूलाई के भन्छ, तपाईँको बच्चा बाहिर हुनुहुन्न भनेर पटक पटक भन्दा वडा नम्बर 4 का 3 जना बालबालिका अहिले भर्ना भएका छन्, 3 जना बाहिर हो भन्ने आएको थियो। बाँकी वडाको केही विद्यार्थीहरू भित्र ल्याउँछौँ भनेर अस्ति सरहरूको प्रमिटिङमा पनि सरहरूको सेवा क्षेत्रभित्रको विद्यार्थीलाई ल्याउने उहाँहरूलाई जिम्मेवारी दिएका छौँ। तर केही विद्यार्थीहरू मल्टिपल डिसेबल छन् सर, हेर्नुहोस् मल्टिपल डिसेबल छन्, उहाँहरूको लागि अब हामीले कक्षा स्कुलमै गएर चाहिँ घरमै गएर चाहिँ शिक्षक सिकाइ गर्ने किसिमको कार्ययोजना पोखरा सरकारले पनि बनाएको छैन। अब माथिल्लो तहका सरकारी जस्तै भनौँ न प्रदेश र प्रदेशभन्दा पनि सङ्घीय सरकारले के भनेको छ भन्दाखेरि जस्तै ब्रेल लिपिवाला भयो अनि यो साङ्केतिक भाषा प्रयोग गरेर सिक्न चाहने बालबालिकाको लागि तपाईँहरू सिफारिस गरिदिनुहोस्, हामी नेपालको जुनसुकै कुनामा लिएर पनि फ्रीमा पढाइदिन्छौँ भन्नुभएको छ। तर त्यस्ता ब्रेल लिपि प्रयोग गर्ने र साङ्केतिकै भाषा प्रयोग गर्ने बच्चा पनि भेटिएको छैन। त्यसैले अरू मल्टिपल अपाङ्गवाला जस्तै उठ्नै नसक्ने धेरै त्यस्ता 10-12 जना त्यो देखिएका छन्। तर हामी सबैको दायित्व यसै कार्यक्रम मार्फत भाइ बहिनीहरू, यहाँको जनप्रतिनिधि, तपाईँ पत्रकार, समाजसेवी साथीहरू, के अरे सम्पूर्ण बुद्धिजीवीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हामीले विद्यालयभन्दा बाहिर अब कुनै बालबालिका छोड्नु हुँदैन। हामी पनि लागिरहेका छौँ, तपाईँहरू पनि यो म्यासेज लिइदिनुहोस् र जसरी पनि विद्यालयमा पढ्ने वातावरण बनाइदिउँ। हस् त, धन्यवाद हजुर।
हस्, धेरै धेरै धन्यवाद छ। अब अन्तिममा चाहिँ समग्र यहाँको अवस्थाबारे र यो कम्प्युटर शिक्षाको बारेमा आफ्नो दुई कुरा राख्नका लागि मैले के छ वडा अध्यक्षज्यूलाई के छ थप्नुपर्ने? ओके, उपाध्यक्षज्यूबाट लिन्छु, त्यसपछि हामी बिदा हुन्छौँ।
धन्यवाद सर। यो कम्प्युटर शिक्षाको विषयमा हामीले पहिला पनि सायद यहाँहरूलाई थाहा होला, पहिला कक्षा 7 सम्म कि 8 सम्म त किताबै आइसकेको थियो है। अनि सायद लामातोला माध्यमिक विद्यालयमा होला, त्यो बेला म महेश्वरीको अध्यक्ष थिएँ। त्यो बेला हामीले सुरुमा जो कम्प्युटरकै यहाँ केही पनि थाहा थिएन, हामीले पहिलो पटक 10वटा लामातोलालाई 10वटा महेश्वरीलाई काठमाडौँबाटै कम्प्युटर ल्याएर यहाँ कम्प्युटर शिक्षा लागू गर्नुपर्छ भनेर थालनी गरेका थियौँ। त्यसपछि निरन्तर अगाडि बढ्दै जाँदा कम्प्युटर शिक्षाका लागि किताब पनि आयो। त राज्यले त्यो विषयलाई बिस्तारो हटाउँदै गयो क्या अहिले है। हो, स्थानीय पाठ्यक्रममा पनि थियो सर, माथिबाट पनि किताबै लागू भएको थियो क्या, 6, 7, 8 मा किताबै लागू भएको थियो कम्प्युटर किताब। त्यो अहिले बिस्तारै केन्द्र सरकारबाटै शिक्षाले नै त्यो मन्त्रालयले नै त्यो हटाइदियो क्या। हटाइसकेपछि अब के गर्ने, जो लागू गर्नुपर्ने यो देशमा लागू हुँदैन, आवश्यक चिज हो जो लागू नहुने। अब यहाँ गुणस्तरका कुरा गर्छौँ नि हामी, शिक्षाको गुणस्तर। मलाई त के लाग्छ भने यो देशको शिक्षा प्रणाली पुरै फेरबदल नगर्दासम्म, पुरै प्राविधिक शिक्षातिर नलिँदासम्म गुणस्तर हुँदैन। हामीले के पढ्ने गरेका छौँ भने हाम्रो पाठ्यक्रम र पाठ्य पुस्तकमा के छ भने एका देशमा एउटा राजा थिए, उसका 5वटा रानी थिइन्, 10वटा राजकुमार थिए। यो पढेर कहीँ साध्य हुन्छ? सम्भव छैन नि, मान्छे राम्रो बन्दैन नि। त्यसो भएको हुनाले कक्षा एकबाटै विज्ञान शिक्षा लागू हुनु पर्यो। यो त राज्यले गर्ने हो नि त, केन्द्र सरकारले अगाडि बढाइदियो भने त्यो किसिमको पाठ्यक्रम र पाठ्यपुस्तक लागू गरिदियो भने बन्छ नि सबै चिज। यहाँ त्यस्तो म सरहरूलाई के मात्र आग्रह गर्छु र विद्यालय लेख्न जान्ने, यहाँभित्र भएका क्वेसनहरू तीहरू जान्ने खालका विद्यार्थी बनाइदिनुहोस् भन्ने मात्र हो। यहाँ सबभन्दा मैले देखेको के हो भने हाम्रो पालिकाभरि सबै यो नेसनल रूपमा नै समस्या हो। अझ हाम्रो पालिकाभन्दा मैले प्रत्येक पटक सरहरूको ट्रेनिङमा पनि मैले भनेको छु, मिटिङमा भनेको छु, हाम्रो यहाँ सबभन्दा कमजोरी भनेको पराबी लेभलमा, हामी पराबी लेभलमै कमजोर भएर आउँछौँ। त्यसपछि माथि गएर हामी आफै के भन्छौँ भने सरहरूदेखि लिएर व्यवस्थापन समिति, जनप्रतिनिधि, जोसुकै अभिभावक, हाम्रा विद्यार्थी भाइ बहिनीहरू 8-10 मा पढ्छन्, पाठ पढ्न जान्दैनन् हामी भन्छौँ। तलबाटै समस्या छ नि त। त्यसैले मेरो भनाइ के हो भने सकिन्छ भने हाम्रो लगभग तपाईँको यो देशका थुप्रै विद्यालयहरूमा अहिले नमुनाको रूपमा गएका छन् सरकारी सामुदायिक विद्यालयहरू, जस्तो तपाईँको बुटोलको कालिका माध्यमिक विद्यालय देशको उत्कृष्ट छ अहिले। त्यस्तै अर्को विद्यालय छ चितवनको, यी विद्यालयहरू छन्। उहाँ के गरेका छ भने बोर्डिङ स्टाइलमा गएका छन्। यहीँ पनि पञ्चोदय स्कुल कैलालीमा कति राम्रो छ, त्यहाँ भर्ना गर्न चाह्यो भने सक्दैन सबैले भर्ना लिन गर्न, ठुलो मन्त्रीको पावर चाहिन्छ, त्यहाँ फोर्स लगाउँछ। त्यसो भएको हुँदाखेरि यहाँ पनि हामी के गरौँ भने उहाँ के गरेछ भने बोर्डिङ स्टाइलमा गएका छन्। त्यसो भएको हुँदाखेरि हामी यो 1 कक्षाभन्दा तल 3 वर्ष पढाउन त्यो खालको पाठ्यपुस्तक लागू गरौँ न, बोर्डिङको पनि ल्याएर लागू गरौँ।
त्यो कति सम्भव छ, गर्न सक्छौँ कि सक्दैनौँ, हामी यहाँको जनशक्ति कति के छ, गर्न सक्यो भने त्यसरी गयो भने हामीले पूर्व ज्ञान विद्यार्थीहरूलाई दियो भने बचपनमा राम्रो एउटा उहाँहरूलाई पूर्व ज्ञान दिन सक्यो भने त्यहाँ जान्ने कुराहरू सिक्ने कुराहरू सबै गर्न सक्यो भने अनि माथि गएर राम्रो हुन्छ। अब माथि जति मिहिनेत गरे पनि उसको बेस कमजोर छ भने सायद राम्रो हुन सक्दैन। घर माथि जति बलियो बनाए पनि यो भवनलाई यो माथिल्लो तलामा जति बलियो बनायो भने यसको जग कमजोर छ भने भत्किहाल्छ। त्यसो भएको हुनाले जगबाट सुरुवात गरौँ, सकिन्छ पनि यो जगलाई सुधार्यो भने भोलि हामी यसको परिणाम कहिले देख्छौँ भने 10 वर्षपछि देख्छौँ। त्यसो भएको हुनाले म यहाँ धेरै कमजोर छ भन्न खोजेँ होइन, लामातोला माध्यमिक विद्यालयमा भएका सरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले कोसिस गर्नुभएको छ, कोसिस गरेर केही राम्रो प्रगति पनि भएको छ। उहाँहरू फेरि पनि अझ कोसिस गर्नुहोस्, तलतिर बढी ध्यान दिनुहोला, म यही आग्रह गर्न चाहन्छु। र हामीले यहाँ बोलाएर यो कार्यक्रममा उपस्थित गरिदिनु भएकोमा म प्रस्तुता पत्रकार डिबी विष्टज्यूलाई हार्दिक अनुरोध गर्छु। र विद्यार्थी भाइ बहिनीहरूले जो आफ्ना थोरै भए पनि समस्या राख्नु भएकोमा धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई म गाउँपालिकाको तर्फबाट मेरो तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमहरूमा फेरि पनि हामी बोलाएको खण्डमा हाम्रो टाइम भएसम्म हामी उपस्थित हुनेछौँ भन्ने कुरा राख्न चाहन्छु। र म धेरै धेरै विद्यार्थी भाइ बहिनीदेखि लिएर सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ उपाध्यक्ष। यो महत्त्वपूर्ण र सक्रिय सहभागिताका लागि हाम्रो मुख्य वक्ताको रूपमा खप्तडछान्ना गाउँपालिकाका उपाध्यक्ष आदरणीय व्यक्तित्व विष्णु थापाज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष ज्योति प्रकाश बोगटी सरलाई पनि हार्दिक धन्यवाद। त्यसै गरी हाम्रो शिक्षा अधिकृत हरिप्रसाद सोती सरलाई पनि धेरै धेरै धन्यवाद। यसै लामातोला माध्यमिक विद्यालयका प्रधानाध्यापक शिवराज जोशी सरलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य पुष्पराज रोका सरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा सहायक प्रधानाध्यापक सर झलक सरलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी भुपू विद्यालय भुपू अभिभावक सङ्घका अध्यक्ष रामबहादुर थापा सरलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र शिक्षक सर सबैलाई धन्यवाद ज्ञापन गर्दै आज यो कार्यक्रममा रेकर्ड भएका सम्पूर्ण कुराहरू हाम्रो हुबहु केही छाँटगाँट गरेर हाम्रो तेस्रो आँखा युट्युब च्यानल फेसबुक पेजमा पनि हामी सार्वजनिक गर्दै आइराखेका छौँ। जिल्लाभरि सञ्चालन गरेका कार्यक्रमहरू हामी त्यसमार्फत चाहिँ सार्वजनिक गर्दै आइराखेको कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यहाँ हाम्रो अध्यक्ष, उपाध्यक्षज्यू, शिक्षा अधिकृतज्यूले जति पनि आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो प्रतिबद्धता लागू भएको छ या छैन भन्ने विषयलाई पनि हामी निरन्तर अनुगमन अर्थात् हामीले घचघचै राख्ने गरेका छौँ। जहाँसम्म उहाँले हामीले सामान्यतया घेरबारकोदेखि लिएर शौचालयका समस्याहरूको हामी तत्कालै समस्या समाधान गर्छौँ, खेलकुद सामग्री हामी उपलब्ध गराउँछौँ भन्ने यी जो सानातिना साना ठुला समस्याहरू छन्, केही समयपछि ती समस्या समाधान भएको हामी लेख्न पाउनेछौँ, देख्न पाउनेछौँ। र यस्तै कार्यक्रम यही विद्यालयमा अर्को पटक आउँदाखेरि यी जति समस्या समाधान भएका समस्याहरू देखा परेका छन्, ती समस्याहरू समाधान भएको हामी त्यो कार्यक्रममा रेकर्ड गर्न पाउनेछौँ भन्ने विश्वासका साथ यो सक्रिय सहभागिताका लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।